रमाइलोमा अझ थप रमाइलो तपाईँहरूले थप्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई साथ दिएर चाहिँ पक्कै पनि। र तिजको यो समय रहेको छ, सबैजनाले अब आउने तिज कार्यक्रम तिज धमाका जुन छ धमाकेदारका साथ मनाउनको लागि तम तयार भएर बसिसक्नु भएको छ होला। नयाँ साडी, नयाँ कुर्ता, लेहेङ्गा के हो होइन, गहना के लगाउने भन्ने किसिमको पनि सबै रेडी भइसकेको हुनुपर्छ। र त्यति मात्र होइन, अब आजको प्रोग्राममा तपाईँले हामीलाई साथ दिनुभयो र हाम्रो क्वेसनको एन्सर जुन तपाईँले हाम्रो स्टेटसमा हेर्न सक्नुहुन्छ, क्याप्सनमा हेर्न सक्नुहुन्छ, क्वेसनको एन्सर दिनुभयो भने 10 जना भाग्यशाली विजेताले फ्री टिकट पाउन सक्नुहुन्छ। एकदमै रमाइलो प्रत्यक्ष रूपमा हाम्रो सिन्धुजीसँग सँगसँगै आएर हाम्रो चन्दाजीसँग र हाम्रो डान्सर हुनुहुन्छ साथी उहाँहरूलाई सपनाजीसँग पनि तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ।
सपना खत्रीजी।
अब पनि सम्झना, हामीले कार्यक्रममा सबैलाई स्वागत गर्नुपर्छ होला।
पक्कै पनि। र त्यति मात्र नभइकन पनि होइन, हाम्रो गेस्टहरूसँग उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ आफ्ना केही जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ भने भन्न पनि सक्नुहुन्छ। साथसाथै उहाँहरूबाट लाइभ कुनै पनि आफूलाई मन परेको गीत सुन्न चाहनुहुन्छ भने त्यो गीत पनि डेडिकेट गर्न सक्नुहुन्छ।
फर्स्टली हामी सबैजना तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ लाउरी टेलिभिजनमा।
Thank you.
Thank you, नमस्ते।
कस्तो भइरहेछ सिन्धुजी अस्ट्रेलियाको बसाइ अहिले? तपाईँहरू थोरै दिन भयो होइन, कस्तो लागिरहेछ?
हजुर हजुर। रमाइलो भइरहेछ। हाम्रो फर्स्ट सो चाहिँ मेलबर्नमा थियो होइन।
हजुर।
हजुर,
त्यो सो राम्रो भयो। अब यहाँ चाहिँ अब तिज धमाका 2017को लागि अहिले सिडनीमा छौँ हामी। रमाइलो भइरहेछ।
कस्तो एक्सपेक्ट गर्नु भएको छ, कस्तो होला जस्तो लाग्छ प्रोग्राम?
एक्सपेक्ट त पक्कै पनि राम्रो होला भन्ने छ होइन। बिएमएस फिल्मले अब आयोजना गरेको प्रोग्राम हो। अवश्य राम्रो हुन्छ र सम्पूर्ण अब दिदीबहिनीहरूलाई आउनुहोला भन्न चाहन्छु।
जहाँ सिन्धुजी हुनुहुन्छ, चन्दाजी हुनुहुन्छ, हाम्रो सपनाजी हुनुहुन्छ, त्यहाँ प्रोग्राम नराम्रो हुने अथवा प्रोग्राम सफल नहुने भन्ने कुरा त सम्भव हुनै सक्दैन होइन। सो चन्दाजी, मेलबर्नमा चाहिँ प्रोग्राम कस्तो भयो? त्यहाँबाट यता आइसकेपछिको अहिलेको समय चाहिँ कस्तो हुँदैछ?
त्यहाँ राम्रो भयो होइन। अब यहाँ जति त अलि हुँदैन होला होइन। यहाँ चाहिँ अब एकदमै धेरै राम्रो हुन्छ भन्ने सुनेको हो। पोहोर गए वर्ष पनि एकदमै राम्रो भएको थियो अरे होइन, हल्ला सुनेको हो, अब भनिसक्नु भएको छ।
हजुर,
त्यहाँ नि रमाइलो भयो। अब जति पनि नेपाली दाजुभाइ भन्दा पनि दिदीबहिनी धेरै हुनुहुन्थ्यो होइन। अस्तिको प्रोग्राममा चाहिँ रमाइलो भयो। जतिले माया गर्नुहुन्छ, जसले अब लोक सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरू सबैजना आउनुभएको थियो, रमाइलो भयो उहाँको पनि।
हजुर।
अब यहाँको पनि झन् राम्रो हुन्छ भन्ने आश गरेको छौँ।
डेफिनेटली सिडनीमा अझै स्पेसली तिज भन्नासाथ तिज धमाकेदार बनाउनको लागि सबैजना रेडी हुनुहुन्छ होइन।
हजुर।
सो अहिलेको यो कार्यक्रमको लागि पनि यो जुन अजी फाइनेन्स एन्ड होम लोन्सले चाहिँ ल्याएको यो जुन कार्यक्रम रहेको छ तिज धमाका 2017मा चाहिँ तपाईँहरू सबैजना आउनुहोला र तपाईँले टिकट लिनु भएको छैन भने वरी नगर्नुहोस्। आजको कार्यक्रममा 10वटा फ्री टिकट्सहरू चाहिँ हामी गिभ अवे गर्दैछौँ। टिकट लिनु भएको छैन र आजको कार्यक्रममा परेन भने पनि वरी नगर्नुहोला, किनकि टिकट तपाईँहरूले लिन सक्नुहुन्छ। कहाँ लिने हो, कसरी लिने हो त्यसको बारेमा पनि जानकारी हामी गराउनेछौँ। अब पनि हामी सपनाजीसँग कुरा गरौँ होइन। तपाईँको ठुम्का हामीले हेरिसकेका छौँ होइन, अब डेफिनेटली आउने कार्यक्रममा पनि हामी हेर्छौँ। अहिले सिडनीको कुरा गर्दा अब आउने अपकमिङ कार्यक्रमको कुरा कतिको प्रिपेयर हुनुहुन्छ कार्यक्रमको लागि?
हजुर। यो तिज धमाकाको लागि चाहिँ म एकदमै प्रिपेयर छु फुल्ली। 4 मन्थ अगोबाट होइन, अब मैले प्रिपरेसन हजुर गरेको, अब जस राम्रै छ भन्नुपर्छ।
प्रिपरेसन स्टार्ट गर्नुभयो।
हजुर।
भनेपछि 4 मन्थसम्मको प्रिपरेसन भनेपछि त एकदमै बब्बाल पर्फर्मेन्स हेर्न पाउँछौँ हामीले।
हजुर, बब्बालै हुँदैछ। अब 4 मन्थ्सदेखि उहाँले मजाले सबै दर्शकहरूलाई झुमाउने, रमाउनको लागि, रमाइलो गराउनको लागि चाहिँ प्रिपेयर गरेर बस्नु भएको छ। तपाईँहरू पनि आफ्नो खुट्टा चाहिँ मजाले एकदमै स्ट्रङ बनाएर जानु होला। त्यो दिन धमाकेदारका साथ सबैजना हामी चाहिँ नाच्नुपर्छ। र अहिले भने तपाईँहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने राइट एन्सर पनि हाम्रो जुन क्वेसन रहेको छ तिज धमाका 2017 चाहिँ कहाँ हुँदैछ होइन, यसको राइट एन्सर के हो त्यो चाहिँ हाम्रो क्याप्सनमा यो क्वेसन जुन छ त्यसलाई चाहिँ हाम्रो यो कमेन्टमा गएर पोस्ट गर्न सक्नुहुन्छ। हाम्रो पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीभाइहरूलाई छिटो छिटो फोन गरेर तपाईँलाई एन्सर थाहा छ भने भन्नुहोस्, किनभने सबैजना मिलेर कार्यक्रममा जाउँ, किनकि आखिरमा यो हाम्रो महान चाड हो, हाम्रो लागि चाहिँ सेलिब्रेसन गर्ने टाइम रहेको छ होइन। सो अहिले अस्ट्रेलियामा विदेशमा बसिसकेपछि हामीलाई यसरी सेलिब्रेसन गर्ने भनेको यही नै मौका हो, नत्र हामी काममा व्यस्त हुन्छौँ, अरू धेरै चिजहरूमा व्यस्त हुन्छौँ। यस्तै किसिमको कार्यक्रमहरूले चाहिँ हामीलाई नजिकाउने चाहिँ काम गर्छ। अब यो त रह्यो अस्ट्रेलियाको कुरा होइन। अब सिन्धुजीसँग म कुरा गरौँ। सिन्धुजीले गाउनु भएपछि मलाई एकदमै नाच्न मन लाग्छ, किनकि उहाँको गीतहरू हरेक गीतमा चाहिँ भनौँ न यति राम्रो मिठास हुन्छ, सँगसँगै भाव बोकेको हुन्छ होइन। मलाई चाहिँ अहिले यो कार्यक्रमको सुरुवात नि उहाँको गीतबाट नै गर्न मलाई के भन्छौ सम्झना तिमी?
पक्कै पनि सबिना, अनि त्यो गीत पनि, गीतमा पनि विशेष गरी हुन्छ नि, सिन्धुजी भन्ने बित्तिकै उहाँको पर्यायवाची बनेको गीतबाट सुरु गर्न पायौँ भने झन् रमाइलो हुन्छ।
ससुरालीमा है। हस् हस्।
हुन्छ, यो चाहिँ अब बद्री पकिनी दाइले र मैले गाएको गीत हो है।
हजुर।
हस् हस्। ए राम्रो कुरा गर्दैनौ कहिले नि, यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
यो त उहाँले वीरेन्द्रजीलाई नै भन्नुभएको हो कि जस्तो लाग्यो। वीरेन्द्रजी सुन्नुभयो नि है, कान्छी सालीमा नजर नलगाउनु रे नै। उहाँले अहिले कार्यक्रमको सुरुवातमै तपाईँलाई वान गरिसक्नु भएको छ। अब सालीतिर पनि जाऊँ न त होइन, उहाँले भनिसक्नु भएको छ नजर नलगाऊ भनेर। तपाईँलाई धेरैजनाले नजर लगाउँछन् रे हो?
मलाई खोइ
अँ, साह्रै आँसु आँसु नै बनाउँछन् रे भन्ने सुनेको थिएँ मैले। कतिको सही हो यो कुरा चाहिँ?
अँ हो, त्यो चाहिँ लगाउनुहुन्छ।
हो है?
अब खोइ त्यस्तो रूपले त होइन, अब जसले पनि अब राम्रो नराम्रो कुरा त अगाडि त कसैले पनि काट्दैन होइन, राम्रै
अँ।
हजुर।
भन्छन्। तर पनि प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ अब अझ यो तिजको कार्यक्रम भनेपछि त अलि दिदीबहिनी हुनुहुन्छ, त्यस्तो हुँदैन अलि होइन। अलि अब धेरै केटाहरू भएको प्रोग्रामहरूमा चाहिँ गर्नुहुन्छ, फुलसुल दिनुहुन्छ।
कहिलेकाहीँ त्यस्तो त्यस्तो केही
फुल सुल पाउनु भएको रहेछ। सुनाउनुहोस् न कस्तो कस्तो किसिमको फुल पाउनुभयो, कसले आएर दियो, अप्ठ्यारो होइन, कस्तो किसिमको?
होइन, अब त्यो त थाहा नै हुन्न नि, मैले गीत गाइराखेको हुन्छु होइन, स्टेजमा माथि गीत गाइराखेको हुन्छु। अब दिनुहुन्छ कति ठाउँमा फुलहरू ल्याएर दिनुहुन्छ, कसले के के कुराहरू दिइराख्नुहुन्छ क्या।
ल्याएर कस्तो लाग्छ तपाईँलाई, लिउ जस्तो लाग्छ कि नलिउ जस्तो लाग्छ कि?
रमाइलो होइन, अब त्यो दिएको कुरा नलिने कुरा नै भएन नि।
अह अह
मैले त अब एकदम गीत गाइरहेको हुन्छु, उहाँहरू नाचिराखेको हुनुहुन्छ, ल्याएर त्यस्तो दिनुहुन्छ क्या।
हजुर।
पर्फर्मेन्स सकेपछि पनि कोही पछि लागेर एकदमै दुःखै दिएको अवस्था पनि कहिलेकाहीँ भयो कि?
मलाई चाहिँ त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। अब कतिले फोटो खिचौँ, अब नम्बर दिनु त्यस्तो त भन्नुहुन्छ, त्यस्तो धेरै पछि लागेर दुःखै दिएको चाहिँ हुनुहुन्न,
दुःख चाहिँ पाउनु भएको छैन।
छैन। अब कलाकारको कुरा गर्दा चाहिँ कलाकारिता भनेको एउटा यस्तो क्षेत्र हो होइन, जहाँ चाहिँ हामीलाई पब्लिक चाहिन्छ पनि।
त्यस्तो छैन।
हजुर।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने दर्शक श्रोता अब भनौँ न एज अ होल पब्लिकको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ यस्तो नभइदिए हुन्थ्यो किसिमको अप्ठ्यारो अवस्था पनि आउँछ क्या। त्यस्तो अप्ठ्यारो अवस्था केही परेको छ स्पेसली केटीहरूको कुरामा चाहिँ है?
त्यस
हजुर।
अझ यस्तो राम्री हुनुभयो भने, राम्रो गाउने भयो भने त गाह्रै हुन्छ क्या, गाह्रै।
मलाई चाहिँ छैन त्यस्तो। होइन होइन,
त्यस्तो गाह्रो केही परेको छ, लाइक मेसेज आइराख्ने, फोन आइराख्ने?
त्यस्तो होइन, फोनहरू म्यासेजहरू त अब कति आइराखेको हुन्छ।
अँ।
अब गाउँ अब कहिलेकाहीँ त प्रोग्रामहरू गाउँतिर गइराखेको हुन्छ नि त, हामी नेटहरू हुँदैन त्यतिखेर चाहिँ अब म्यासेजहरू धेरै छोडिराख्नु भएको हुन्छ।
हजुर।
अनि म्यासेजको रिप्लाईहरू गरेन बोलेन भने चाहिँ ठुली बनेको के के हामीसँग बोल्नै नहुने त्यस्तो भन्नुहुन्छ होइन।
अह।
तर त्यस्तो चाहिँ होइन, हामीले टाइम मिलेसम्म अब नेटहरू चलाएसम्म उहाँहरूको रिप्लाईहरू दिइराखेको हुन्छौँ होइन।
हजुर।
त्यस्तो म्यासेजको रिप्लाई नगर्दैमा नबोल्दैमा ठुलो भएको भन्ने त्यस्तो चाहिँ हुँदैन, मिल्दैन, त्यस्तो भन्न मिल्दैन।
मिल्दैन।
अब टाइम भएसम्म अब धेरैजनाको आइराखेको हुन्छ होइन। अब दिन त्यति अब धेरै सधैँ कि त्यो मोबाइल मात्रै चलाइराख्ने काम पनि हुँदैन होइन, नेट मात्रै चलाइराख्ने काम पनि हुँदैन, भ्याएको टाइममा गरिराखेको हुन्छ।
अफकोर्स।
उहाँहरूकै मायाले हो हामी कलाकारहरू बाँच्ने अब हुने नै होइन, तर हामीले त्यस्तो गर्दैनौँ।
हजुर, हो, सही। ओके, जसले पनि मेसेज पाउनु भएको छैन, आज हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँको कुरा सुनिसक्नु भएको छ होला। उहाँले फुर्सद नभएको कारणले गर्दा चाहिँ मेसेज रिप्लाई गर्नु कुरा सही पनि हो। मेसेज चाहिँ रिप्लाई मात्र गरेर बस्ने हो भने प्रोग्राममा कहिले जाने, कहिले गाउने, अरू पनि त
हजुर त्यही
गाउने काम हुन्छ।
कति कामहरू हुन्छ नै, त्यो कहिले गर्ने।
हुन्छ।
र एउटा कुरा त मोबाइलमा धेरै झुन्डिने बानी राम्रो पनि होइन, होइन त? तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्छ जिन्दगी?
हजुर हजुर। यस्तो छ, गाह्रो हुन्थ्यो होला धेरै चलाएको भए होइन, म धेरै चलाउनु पनि चलाउँदिनँ। जस मेसेजहरू आइरहेको हुन्छ, तर मेरो सम्पूर्ण अब दर्शक श्रोतालाई के भन्छु भने म एकदम एकदम रिक्वेस्ट गर्छु कि मेरो बानी नै छैन है फेसबुक चलाइराख्ने, मतलब अब त्यो कसले मेसेज गर्यो त्यसको पठाऊ, रिप्लाई पठाऊ, यस्तो यस्तो गरौँ भन्ने मेरो बानी नै नभएर हो है। सरी फर that. मैले अब सबै भन्नाले कसैको पनि प्रायः मैले मेसेज रिप्लाई गरेको अहिलेसम्म रेकर्डै छैन होला है, र त्यसको लागि सरी नै भन्नुपर्छ।
ए ए
भनेपछि कुनै स्पेसल त्यो चाहिँ हुँदैन, सबैले
यस्तो पनि होला
हजुर हजुर।
जेनरली लिनुभयो हुन्छ।
सम्झना, तिमीले कुरा बुझेकै छैन क्या, उहाँले सानै उमेरमा बिहा गर्नुभयो क्या,
त्यो पनि हो।
त्यो भएर पनि त्यो मौका चाहिँ दर्शकले पाउनु भएन, उहाँलाई एउटा बहाना पनि भयो क्या, अब बिहा गरिसकेको आफ्नो घर परिवार होइन, मिल्दा पनि मिल्दैन क्या नेपालमा त, अझ गाह्रो हुन्छ। के के भन्नुहुन्छ? मैले सही नै भने नि होइन?
एकदम एकदम सही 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 हो।
किन तपाईँले सानै उमेरमा बिहा गर्नुभयो? बालविवाह गर्नुभयो अरे?
होइन होइन होइन,
बालविवाह हो त होइन, अलिकति त्यो समय
बालविवाह छैन सबिना, फेरि प्रेम विवाह पनि जस्तो लाग्यो।
हो, प्रेम विवाह हो।
हो, प्रेम विवाह चाहिँ।
20 वर्ष भइसकेको थियो, 19 वर्ष के अरे 20 वर्ष लागेको थिएँ त्यति बेला बिहे भएको।
हजुर, मिल्दैन मिल्दैन, नेपालमा त ठिकै हो।
त्यो छिटो भन्न पनि मिल्दैन है, ठिकै हो, त्यस्तो छिटो भन्न मिल्दैन। तर त्यति बेला चाहिँ भर्खर मेरो करियर सुरु भइरहेको बेलामा मैले बिहे गरिहालेँ होइन।
हजुर।
करियर पनि सुरु पनि भएको थिएन भनौँ, त्यति बेला बिहे गरिहालेको। त्यस कारण सबैले ए किन बिहा गरे होला भन्दै सबैजनाले त्यति बेला चाहिँ
कतिजनाको त मुटु चकनाचुरै भएको थियो होला उहाँले बिहा गर्दा।
है।
फेरि सबिना उहाँलाई चाहिँ जस्तो पनि एकदमै राम्री लोकगायिका होइन, को रूपमा पनि मान्छेले धेरै चाहिँ चिन्ने गर्छन् होइन।
हो नि, त्यही त त्यही त।
हो, त्यति बेला चाहिँ,
अहिलेसम्म पनि हुनुहुन्छ।
त्यति बेला चाहिँ हो।
ओके, अनि अब जुन हुन्छ नि अब बिहा गरिसकेपछिको कलाकारिता क्षेत्र, हुन त त्यो समयमा तपाईँले मेरो करियर स्टार्ट त भएको थिएन भन्ने कुराहरू गर्नुभयो, तर कति कलाकारहरूले चाहिँ बिहा गरिसकेपछि कलाकारिता क्षेत्रमा लाग्न गाह्रो हुन्छ भन्छ, त्यो कतिको तपाईँको जीवनमा त्यस्तो छ?
हजुर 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 हजुर। यस्तो छ, यस्तो छ, कस्तो भने अब मैले जुन यो कलाकारिता क्षेत्रको लागि चाहिँ अब हुन्छ नि एउटा अगाडि गर्नुपर्ने प्रिपरेसन भनौँ न, अब सबै कुरा भइसकेको थियो बिहेभन्दा पहिला नै होइन। जस अब सिक्ने कुराहरूदेखि लिएर होइन, पढ्ने कुराहरूदेखि लिएर लगभग सबै भइसकेको थियो। र मेरो ससुरालीमा भन्ने गीत पनि आइसकेको थियो बिहे गर्ने बेला।
हजुर।
अनि त्यसले गर्दा पनि होला जस गाह्रो चाहिँ भएन, किनभने मेरो श्रीमान पनि यही फिल्डमा हुनुहुन्छ, सङ्गीतकार हो नि त उहाँ।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि पनि गाह्रो चाहिँ भएन। त्यो बिहेपछि नै मेरो अब भनौँ न साङ्गीतिक करियर चाहिँ एकदम फस्टाएको भन्नुपर्छ।
सबिना यस्तो पनि भयो होला कि अब उहाँको श्रीमान पनि त्यही फिल्डको होइन, प्रेम विवाह श्रीमानले
हजुर
एकदम ह्यान्डसम पनि हुनुहुन्छ सम्झना दिदीले त थाहा नै छैन
चाहिँ
है।
होला, मैले हेरेको थिएँ ह्यान्डसम पनि, अहिले मात्र अलिअलि मोटाउनु भयो।
जाने बेलामा झगडा पर्नु
हो
तपाईँलाई भर्खर भर्खर उहाँलाई देख्दाखेरि लागेको कुरा हुन्छ नि, त्यो मोमेन्टहरू अलिक सेयर गरिदिनुहोस् न, लाइक त्यहाँ अब भर्खर भर्खर देखेको बेला, भेटेको बेला उहाँलाई देख्दाखेरि कस्तो लागेको थियो?
हो हजुर। उहाँलाई देखेको बेलामा ए यस्तो थियो, ए हो
भर्खरको 19-20 वर्षको हुनुहुन्थ्यो होइन, त्यो बेलामा अलि राम्रो केटाहरू देख्यो भने हुन्छ नि क्रसहरू अब यताउता हुन्छ नि, तपाईँलाई के कस्तो भएको थियो?
हो हो
फेरि एउटै फिल्डमा होइन भेट भइराख्ने।
यस्तो थियो। उहाँ चाहिँ एकदम जे होस्, उहाँ चाहिँ ह्यान्डसमै हो क्या पहिला चाहिँ है, किनभने
उहाँले जो पनि त्यो पनि अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
उहाँले चाहिँ अब सिरियलहरू खेल्नु भएको थियो त्यति बेला चाहिँ उहाँ चाहिँ अब स्ट्रगल गरिराख्नु भएको थियो भनौँ उतातिर के सिरियल फिल्मतिर। अनि हामीले उहाँको सिरियल पनि हेर्थ्यौँ त्यति बेला। सिरियल आउँथ्यो उहाँको, के सम्झौता हो कि सम्झौता के हो त्यस्तो सिरियल थियो एउटा, एनटिभीबाट आउँथ्यो।
हजुर। सिरियल थियो, हजुर।
अनि त्यसपछि हामीले हेरिरहेको मान्छे, अनि गीत गाउनु बोलाउनु भयो एकचोटि, उहाँ चाहिँ सङ्गीतकार।
हजुर।
अनि गीत गाउनु बोलाउनु भएपछि अनि त्यसपछि अब जे होस् न, अब मान्छे राम्रो होइन, राम्रो त लागिहाल्छ।
हजुर।
तर त्यति बेला चाहिँ अब आफूलाई पनि आफू पनि राम्रो लाग्थ्यो कि हुन्छ नि एउटा त्यस्तो थियो कि मलाई चाहिँ त्यति बेला चाहिँ आफू त भयङ्कर लाग्थ्यो आफूलाई।
तपाईँ राम्री नै हुनुहुन्छ यहाँ।
अनि त्यस कारणले उहाँ पनि अब राम्रो मान्छे राम्रो लागिहाल्छ।
हजुर।
अब त्यस्ता राम्रो मान्छे थुप्रै हुन्थ्यो त्यति बेला होइन। अनि त्यो खासै त्यति बेला अब एट्र्याक्सन अब लभै गरिहाल्नु या बिहे गरिहाल्नु भन्ने खालको चाहिँ भएन। जे होस् अब राम्रो मान्छे राम्रो लागिहाल्छ। तर पछि पछि चाहिँ अब फोनमा कुराकानी हुँदै गएपछि चाहिँ अब लभ पऱ्यो भनौँ न।
घन्टौँ कुरा हुन्थ्यो रे भन्ने कुरा नि सुनेको थिएँ मैले।
घन्टौँ कुरा, हजुर हजुर होइन सुरुमै। अनि उहाँले दुई तिनचोटि गीत गाउनु बोलाउनु भयो। त्यसपछि चाहिँ उहाँले फोन गरेर बिहेकै प्रस्ताव राख्नुभयो के सिधै।
सिधै? ओ।
अनि म त छक्क परेँ। अनि त्यसपछि मैले भने कि अब मसँग होइन मम्मी ड्याडीसँग कुरा गर्छु भनेर भनेपछि अनि त्यसपछि भनिन,
नाइ पनि भन्नुभयो नि तपाईँले? ओ। कति?
मन परिराख्यो होला नि त भित्रबाट।
ए, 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 अ, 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 अ।
त्यो फेरि त्यति बेलासम्म मलाई कसैले प्रपोज पनि गरेको थिएन कि यो त्यस्तो उहाँले मलाई अब बिहेकै प्रस्ताव गरेपछि त सिद्धिगयो
ए, फर्स्ट लभ। First love. सकिगयो नि, अरूको चान्सै आएन यहाँ।
आएन। अनि त्यसपछि मैले मम्मी ड्याडीसँग कुरा गर्छु भनेपछि अनि म चाहिँ काठमाडौँमा आन्टीसँग बस्थेँ कि, अनि उहाँले चाहिँ आन्टीसँग कुरा गर्छ। अनि त्यसपछि चाहिँ अब कुरा, अनि त्यसपछि भन्नाले त्यसपछि त रेगुलर कुरा हुने भइहाल्यो फोनमा।
ए।
हामी दुई बिच रेगुलर कुरा हुने भएपछि अब एक किसिमको हुन्छ नि एट्याचमेन्ट भनौँ या लभ भनौँ के के भयो होइन, त्यस्तो भइराखेको थियो हाम्रो।
सब चिज, अँ।
तर हाम्रो मम्मी ड्याडीले चाहिँ अहिले बिहा गर्नु हुँदैन भन्छ कि, उताबाट पढिरहेछ, पहिला पढाइ क्लियर गर्ने अनि मात्रै बिहा गर्ने, जोसँग गरे पनि भनी उताबाट कुरा आएपछि अब हामी कुर्न नसक्ने अवस्था भयो।
ए, ओके। अँ। अँ। अँ।
अनि हामी भाग्यौँ।
My God.
भागी विवाह गर्नु।
हजुर हजुर
एउटा अर्को राज चाहिँ आजको प्रोग्राममा खुलेको छ, भागी विवाह गर्नु भएको छ।
हजुर।
तर त्यसको पनि मजा छुट्टै हुन्छ होला। यो मजाको कुरा हामी एकछिनमा गर्छौँ।
हजुर हजुर।
हाम्रो दर्शक साथीले चाहिँ धेरै यता मेसेजहरू गरिसक्नु भएको छ। कोमल आरके शाहजीले सिडनीको 3 प्रोग्राम कहिले हो भन्नुभएको छ। सम्झना, यो प्रोग्राम कहिले हुँदैछ त? हाम्रो प्रोग्राम भनिदिइहालौँ न।
पक्कै पनि जो चाहिँ तीज धमाका कार्यक्रम हेर्न चाहनुहुन्छ उहाँहरू चाहिँ जुलाई 29 तारिक, यानि कि यही शनिबार होइन, शनिबार।
क्वेसन पनि छ त्यसमा, फेरि तिमी भनिहाल्यौ होला 29 तारिक भनेर क्वेसन चाहिँ छ।
त्यो पक्कै पनि म भन्दिनँ सबिना होइन, त्यो चाहिँ यहाँहरूलाई हामीले लास्टमा मात्रै भन्छौँ, लकी विनर घोषणा गरिसकेपछि कहाँ हुँदैछ भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले चाहिँ थाहा पाएर कमेन्ट गर्नुपर्ने हुन्छ। र यो प्रोग्राम भने चाहिँ 29 तारिकमा चाहिँ शनिबार हुँदैछ र यो कार्यक्रममा चाहिँ यहाँहरूको उपस्थिति चाहिँ एकदमै धेरै होस् भन्ने हामी चाहन्छौँ। र साथसाथै हाम्रो
अब अफकोर्स तिजको समय रहेको छ, सिडनीमा हामी छौँ, नाच्न त तयार छौँ भने नाच्ने ठाउँ कहाँ त? किन हामी अरू बार अरू ठाउँहरूमा डिस्को पार्टीहरूमा जाने? जाउँ न, आफ्नै दिदीबहिनीहरू आउनु भएको छ नेपालबाट होइन, लोकगीतदेखि लिएर आधुनिक गीतदेखि लिएर छमछमी नचाउने गीतहरू उहाँले गाउनुहुन्छ।
हो।
त्यो ठाउँमा गएर त्यहाँ गएर त्यो कार्यक्रमको पार्ट हुन पाउँदाखेरि नेपालमै पुगेको आभास चाहिँ हामीलाई डेफिनेटली हुन्छ। त्यसै कारण हामी त जानु रेडी भइसकेका छौँ, तपाईँहरू आउने नआउने कुरा चाहिँ अब तपाईँहरूले डिसाइड गर्नुपर्ने हुन्छ। आजको प्रोग्राम हेरिसकेपछि, उहाँहरूको गीत सुनिसकेपछि तपाईँहरूलाई पक्कै पनि आउन मन लाग्नेछ भन्ने विश्वास चाहिँ हामी लाग्छ। एउटा यहाँ अर्को रिक्वेस्ट आएको छ सिन्धुदी है, जीवन चौधरीजीले चाहिँ सिन्धुजी
टुङ्गुना र डम्फु।
ढुङ्ना र डम्फु गीत गाउनु पर्यो। मेरो अलि रिडिङ चाहिँ विक छ कि एउटा गीतको लागि चाहिँ रिक्वेस्ट आएको छ।
हजुर
अब उहाँको रिक्वेस्टलाई टार्ने कुरै आउँदैन, यसलाई चाहिँ हामी
हजुर, हस् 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 हस्, म गाइदिन्छु। टुङ्ना डम्फु भन्नुभयो।
हजुर।
टुङ्ना र डम्फु बजाउँदै, टुङ्ना र डम्फु बजाउँदै, च्याङ्बाले मन जोडेछ। टुङ्ना र डम्फु बजाउँदै, च्याङ्बाले मन जोडेछ। चुमुलुम नाच नाच दासु टुकै साइनो जोडेछ। चुमुलुम नाच नाच दासु टुकै साइनो जोडेछ। टुङ्ना र डम्फु बजाउँदै।
हजुर, तुङ्ना र डम्फु बजाउँदै उहाँ पनि आउँदै हुनुहुन्छ तिज धमाका 2017मा।
हजुर।
तपाईँहरू त्यो डम्फुको तालमा आफ्नो तालमेल मिलाउन चाहनुहुन्छ भने पक्कै पनि आउनुहोला। र अर्को यो रहेको छ बसन्त हला मद्रीजीले चाहिँ सबैभन्दा मलाई बेस्ट सिन्धु दिदी नै हो भन्नुभएको छ है।
है, thank you.
ल, र च्याङ तामाङ हुनुपर्छ यो, मेरो नि बेस्ट सिन्धुजी हो।
Thank you.
र दिपेन बस्नेतजीले all performer are so gorgeous भन्नुभएको छ।
हो।
तपाईँहरूलाई पनि एकदमै चाहिँ गर्छ, खोइ मलाई यो मलाई नै भने हो कि होइन भन्ने जस्तो पनि भइरहेछ अलिअलि। ठिकै छ, अल पर्फर्मेन्स भनेपछि म पनि अलिअलि पर्फर्म त गर्छु।
त्यसै गरी सबिना ब्युटिफुल सपनाजी हाम्रो साथमा हुनुहुन्छ होइन, अघिदेखि चुप्प लागेर बसिरहनु भएको छ होइन, उहाँतर्फ जाउँ होइन।
अब हामी सपनाजी कतिखेर मलाई क्वेसन आउँछ भनेर कुरेर बस्नु भयो क्या।
नाइ, मलाई त्यस्तो हुँदैन, उहाँहरूको कुरा सुन्न पाएको छु होइन, मलाई एकदम खुसी लागिरहेछ दिदीहरूको बिचमा बस्नु पाउँदा, आनन्द लिइरहेको छु म।
कुरिरहनु भएको छ। अब उहाँहरूको कुरा त सुन्नुभयो यहाँले होइन, अब फ्यान फलोइङको कुराहरू होइन, अलिकति रमाइलो कुराहरू, प्रेम प्रस्तावको कुराहरू, यहाँ पनि एकदमै ब्युटिफुल हुनुहुन्छ, आज पनि एकदमै राम्रै देखिरहनु भएको छ होइन।
हजुर। Thank you. Thank you so much.
यहाँले चाहिँ कतिको प्रब्लमहरू पाउनु भएको छ अथवा रमाइलो मोमेन्ट्सहरू केही भएको छ?
अझ स्पेसली सम्झना मोडलिङहरूलाई, मोडल्सहरूलाई चाहिँ विशेष गाह्रो हुन्छ क्या होइन।
हो।
अब गायिका गायक भनेको त पर्दा पछाडि हुन्छन्, कतिपय अवस्थामा मोडलहरू चाहिँ अगाडि हुन्छ, उहाँहरूले नै गाउनु भएको जस्तो एक्टदेखि लिएर त्यो हुन्छ नि, हुँदाखेरि अझ स्पेसली गाह्रो हुन्छ।
हो। हो।
तपाईँको मोडलिङ धेरैजनाले देख्नु भएको छ, रुचाउनु पनि भएको छ होइन, कतिको गाह्रो अप्ठ्यारो भएको छ?
हजुर, गाह्रो अप्ठ्यारो भन्दा नि अब कहिलेकाहीँ त गाह्रो अप्ठ्यारो एकदमै भइरहेको हुन्छ होइन। जस्तै अस्ति पनि रकडेलमा त्यो प्रोग्राम थियो हजुरहरूको होइन, अनि त्यहाँबाट फर्किने क्रममा कसैले मलाई एकदमै फलो गर्नुभएको थियो कि दुःखै दिनुभएको थियो त्यहाँनिर होइन।
ओहो, ओके, कुन चाहिँ रहेछ त आज नाम याद छ कि छैन हेर्नु पर्यो, आउँछ होला यता।
अनि अब मेसेन्जर चाहिँ मैले युज गर्दिनँ होइन, मेसेन्जर युज गरेँ कि अब फोनहरू अलि उठाउन नभ्याउने, अब यहाँनिर कामको यस्तै हुन्छ चाप त्यस्तै हो। अनि त्यही नै हो, कहिलेकाहीँ त्यस्तै दुःखहरू दिने भन्नाले अब नम्बर सम्बर माग्ने, एकदम फोर्स गर्ने लाइक हुन्छ नि।
यहाँ ब्युटिफुल सपनाजी भनेर लभ लभ साइनहरू पनि धेरै आएको छ कि कतिबाट कोही हुनुहुन्छ कि जस्तो लाग्यो।
मलाई चाहिँ यस्तै, म यहाँ अघिदेखि देखिरहेको छु, यहाँ heart सेप्सहरू आइरहेछ।
Thank you so much सबैजनालाई है, को कोले लभ पठाउनु भएको छ सबैजनालाई हाई, अनि मेरो तर्फबाट पनि धेरै धेरै लभ।
ओके, धेरैजनाले हार्ट पठाउने क्रम चाहिँ रहेको छ। तपाईँहरूले हार्ट पनि पठाउन सक्नुहुन्छ, रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ होइन।
Of course.
तपाईँहरूलाई कुनै गीत सुन्न मन लागेको छ, उहाँको पर्फर्मेन्स हेर्न मन लागेको छ भने रिक्वेस्ट पठाउँदा हुन्छ, एकदमै फिल फ्री भन्न चाहन्छु।
यसै गरी एउटा रिक्वेस्ट आइ पनि सकेको छ सबिना, विष्णु कुमार श्रेष्ठजीले रिक्वेस्ट गर्नुभएको छ। उहाँको रिक्वेस्ट चाहिँ हाम्रो चन्दा अर्यालजीको लागि छ। उहाँले चाहिँ यो लेटेस्ट Teej song please भन्नुभएको छ। लेटेस्ट सङ नै चाहियो अरे उहाँलाई चाहिँ।
ए, thank you. उहाँलाई चिन्छु म होइन, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ।
ओके, हजुर हजुर।
अहिलेको तिजको गीत गाउने भन्नुभएको छ। राखेकी थिए मृगेनीले बिचैमा छेकेर, राखेकी थिए मृगेनीले बिचैमा छेकेर, अन्तर्ध्यान हुनुभयो मलाई देखेर, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको। Thank you.
ओहो, माया नचिनेकै हो त महादेवले।
हजुर, त्यो अब तिज भनेको चाहिँ अब त्यो महादेवकै पूजा गर्ने हो नि त। अब हामीले स्वस्थानीहरूमा नि पढेका छौँ, महादेव चाहिँ एकदमै आफ्नो घरको पार्वती हुँदा हुँदा बाहिर बाहिर होइन, गोमा 7 वर्षको गोमालाई पनि आँखा लगाउने, अब त्यस्तो छल गरेर हिँड्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो नि त।
हो नि, अफकोर्स।
अनि त्यो सोच्दा अनि अब भएको पहिलाको कुरा चाहिँ अनि गीतमा उतार्नु भएको छ क्या हाम्रो बाबुराम दाई, बाबुराम बोहराले चाहिँ शब्द लेख्नु भएको, अनि एकदमै चर्चित सङ्गीतकार बसन्त सापकोटाले सङ्गीत गर्नुभएको। यो गीत चाहिँ अब युट्युबमा पनि छ, सुन्न पनि सक्नुहुन्छ।
हजुर,
सबै चाहिँ यो महादेवलाई पहिला के के भएको थियो सबै कुराहरू गीतमा छ क्या।
तपाईँको जीवनसँग मेल खाने गीत होइन?
जीवन होइन हुन्छ, मेरो जीवनमा नभए पनि अरू धेरैजना दिदीबहिनीहरूको जीवनमा मेल खान सक्छ यो गीतले चाहिँ होइन।
तपाईँले चाहिँ व्रतहरू बसेर, लाइक अब व्रत स्पेसली तिज प्रोग्राम, तिजमा व्रत बस्ने भनेको अब महादेव जस्तो वर पाऊँ, एकदमै राम्रो वर पाऊँ, अब वर भइसकेकोहरूले राम्रो एकदमै स्वास्थ्य राम्रो होस् आफ्नो होइन, हस्बेन्डको वर।
म चाहिँ हजुर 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 त्यो भन्ने मात्रै हो होइन, अब त्यो व्रत बस्दैमा राम्रो पाउने भन्ने त होइन होइन, तर पनि अब अरूले मानिरहेको कुरालाई चाहिँ अब सबैले फलो गर्ने हो होइन।
उहाँ व्रत बस्नुहुन्छ जस्तो लागेन मलाई, यो भन्ने मात्र हो भन्नुभयो।
म बस्छु भन्ने मात्रै हो, तर म चाहिँ बस्छु। म चाहिँ 12-13 वर्ष त मैले त्यो कसैको लागि पनि होइन, आफ्नै लागि।
बस्नुहुन्छ। कसको लागि बस्नुहुन्छ? ए ए ओके,
अब मम्मीहरू सबैजना बसिराख्नु भएको हुन्छ। म साउनको व्रत पनि लिन्छु होइन, अनि अरू चाहिँ त्यस्तो लिन्न। तिजको चाहिँ एकदमै पानी नै नखाइकन लिन्छु।
तिजको व्रत चाहिँ कति वर्षदेखि सुरु गर्नुभयो?
तिजको व्रत मैले 12 वर्षदेखि सुरु गरेको, अहिले 13-14 वर्ष भइसक्यो।
त्यतिखेरदेखि महादेवको खोजीमा हुनुहुँदो रहेछ।
उहाँले मलाई कता कता झुटो बोल्नु भएको जस्तो लागिरहेछ। उहाँले कसैको लागि म यो पाऊँ अथवा यो भन्छ नि, त्यो आस्था राखेर व्रत बसेको 12 वर्षदेखि भनेको सानो बेलादेखि।
त्यस्तो होइन, अब सबै घरमा सबैजना बस्ने होइन, मम्मीहरू नि अब सबै दिदीहरू सबै बस्ने, अब त्यो देखेर पनि बसिन्छ क्या। अनि मम्मीहरू चाहिँ भन्नुहुन्थ्यो पानी खानुहुन्न, पानी खायो भने यस्तो हुन्छ, पाप लाग्छ, त्यो भनिदिने नि त। अब त्यो 12-13 वर्ष भने त सानै उमेर हो नि होइन, अनि हो क्यारे भन्ने, अनि बस्ने भएपछि बानी अब एक वर्ष बसेन भने पनि कस्तो कस्तो लाग्ने रहेछ क्या।
हजुर, हो नि, अफकोर्स।
अनि कसैको त्यस्तो मलाई यस्तो मिलाइदिनुहोस् भगवान् भनेर त्यसरी चाहिँ पूजा गर्न गइन्छ होइन, पूजासुजा गरिन्छ आइन्छ, त्यस्तो वरै चाहिँ मागेको छैन क्या
त्यस्तो छैन,
सबिना,
छैन नि।
अहिलेसम्म।
सिन्धुजीले चाहिँ धेरै अगाडिदेखि बस्नुभयो जस्तो लाग्यो, त्यस्तो ह्यान्डसम वर पाउनुभयो भने सायद जन्मिने बित्तिकैदेखि व्रत सुरु गर्नुभयो क्या।
उहाँले त हुनसक्छ 4-5 वर्ष जुन बेलामा चाहिँ आफ्नो आमा बुवाले होइन यसो धर्म कर्म गरेको देख्न साथै म पनि गर्छु भनेर त्यो पुण्य काम गर्नु भए भएर उमेरैमै, उमेर छँदै राम्रो मान्छे उहाँले पाउनु भएको कि सही के गलत सही
छँदै गलत,
सही हो, सही हो।
हो?
सही हो,
कहिलेदेखि व्रत बस्नुभयो भनिदिनु त।
व्रत बसेको त म बच्चैदेखि हो है।
हजुर,
अब त्यो अब मम्मीहरू सबै व्रत बस्दाखेरि होइन आफूलाई पनि रहर लाग्ने बच्चैदेखि। अब मलाई त थाहै छैन, अब सानैदेखि व्रत बस्यो होला म त, रमाइलो लागेर कि
हजुर,
हो रहेछ सबिना,
त्यस्तो।
यत्तिकै त कहाँ।
फल चाहिँ राम्रै पाउनु भएको रहेछ त्यही भएर।
तर त्यस्तो मागेको चाहिँ केही पनि होइन, तर व्रत चाहिँ बस्ने भगवान्को एकदम आस्था चाहिँ लाग्थ्यो मलाई पहिल्यैदेखि, अहिले पनि छ।
ए
हजुर।
यत्तिकै त कहाँ हो त नि सम्झना, 20 वर्षको उमेरमा बिहा गरेर।
त्यो पनि ह्यान्डसम।
ओके, अब हामी
हामी यत्रो बस्दा नि पाएको छैन फेरि।
यस्तो होला, अब यो वर्षमा बस्नुभयो भने अर्को वर्षमा तपाईँ अस्ट्रेलियासम्म आउनु भएको छ तिज कार्यक्रम लिएर, कोही न कोही काहीँ न काहीँ यहाँ अस्ट्रेलियाकै कुना काप्चाबाट पनि हुनसक्छ।
हजुर हजुर हजुर, यतै मिल्छ क्या होइन,
यो चाहिँ मलाई लागिरहेछ भित्र मनदेखि।
मिल्न सक्छ हो। एकदम हजुरको चाहिँ लागेको कुरा पुरा होस्।
Okay, thank you so much. अब हामी अर्को कमेन्ट, रमन रेग्मीजीले चाहिँ wow Sindhu, nice to see you in Sydney, can you sing please कहाँको कहाँ
कहाँ हो, कहाँ हो?
कहाँ हो कहाँ?
कहाँ हो कहाँ जीवनको किनारा भन्ने गीत भन्नुभएको छ।
हो।
रमनजीको कुरा पर्दा उहाँ पनि सिडनी बेस्ड आर्टिस्ट हुनुहुन्छ होइन, उहाँले पनि गीतहरू गाउनुहुन्छ, उहाँले पनि धेरैवटा कार्यक्रमहरूमा गीत गाउनु भएको छ, एकदमै पपुलर भनौँ न ट्यालेन्टेड आर्टिस्ट चाहिँ हुनुहुन्छ उहाँ।
ओ हजुर हजुर। ओ
ओके, उहाँको रिक्वेस्ट छ अब।
हजुर हजुर। कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाऊ देव मेरो बाँच्ने सहारा, नछुटाऊ देव मेरो बाँच्ने सहारा, कहाँ हो कहाँ जीवनको किनारा।
वाउ, यति मिठो आवाजमा उहाँले गीत गाउनुहुन्छ। हामी उहाँको गीतमा उहाँको त्यो भावमा नै भनौँ न गीतको भावमा नै चाहिँ डुब्ने गर्छौँ होइन। र यहाँ चाहिँ श्रवण बिच्चाजीले चाहिँ I miss you dear भन्नुभएको छ। कुन चाहिँ डियर हो यहाँ? अब यतातिर पोइन्ट आउट गर्नु पऱ्यो, कुन चाहिँ डियरलाई मिस गर्नुभयो हो? श्रवणजीले हेरिराख्नु भएको छ, नाम पनि प्लिज लेखिदिनु होला ल, हामी स्पेसिफिक उहाँलाई नै तपाईँले मिस गर्नु भएको छ भनेर भनिदिन्छौँ। र त्यसै गरी राम रुवालीजी हुनुहुन्छ। राम रुवालीजीले चाहिँ ल ल रमाइलो गर्नुहोला यो तिजमा हाम्रा कलाकारहरूको साथमा सिडनीका चेलीहरू सबै मिली छमछमी नाच्नुपर्छ, तिज गीत मेरो पनि रिलिज हुँदैछ भन्नुभएको छ। सिडनीमा पनि धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, सिडनीमा बसेर आफ्नो काम सँगसँगै आफ्नो कलालाई पनि अगाडि अथवा आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने मध्येमा चाहिँ उहाँ पनि एकजना हुनुहुन्छ। उहाँको गीत, त्यसै गरी उहाँ फोटोग्राफीमा पनि हुनुहुन्छ, मैले चाहिँ देखेको छु उहाँलाई धेरै ठाउँमा। त्यसै गरी पर्फर्म पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ उहाँले। र thank you so much Ram रुवालीजी। यसो कुनै रिक्वेस्ट छ भने त्यो पनि पठाउन सक्नुहुन्छ, तपाईँ आउन पनि सक्नुहुन्छ यो तिज धमाका 2017मा। र विनोद ढकालजीले चाहिँ मेरो मनपर्ने गीत हो है यो चाहिँ, म भनौँ न चितवनमा बस्थेँ, चितवनमा बस्दाखेरि त्यहीँतिर सुटिङ भएको गीत हो यो। आन्दोलन सान्दोलन हुँदाखेरिको गीत छ होइन। अब आन्दोलनमा बडा लाठीचार्ज हुन्थ्यो नेपालमा, त्यही आधारलाई लिएर होला यो मायामा पनि लाठीचार्ज गरौँ न भन्ने किसिमको चाहिँ यो गीत रहेको छ।
हजुर हजुर।
तर लाठीचार्ज नगर होइन भन्ने किसिमको गीत छ।
ए हजुर। ओहो।
अब हामी सुरु गरौँ न त होइन।
ल ल हजुर। हल्ला गर्दै हिँड्दा छोडेर ती बाबाको चर्किने भो छाती, हल्ला गर्दै हिँड्दा छोडेर ती बाबाको चर्किने भो छाती, छोड धाउनलाई छोड धाउनलाई आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
गर्नै पर्ने, गर्नै परेन नि तपाईँलाई त आन्दोलन।
हजुर। हजुर।
गर्नु पनि परेन, रिजन दिनु पनि परेन
परेन
परेन।
होइन, सिधै एक्सेप्टेड।
परेन एकदमै।
हजुर हजुर।
यो गीत आउँदाखेरि एकदमै रमाइलो, त्यो बेलामा जता पनि जुनसुकै अब रेस्टुरेन्टमा, होटलमा, एफएममा होइन, जता पनि यही गीत बज्थ्यो क्या।
हो हो हजुर।
मलाई त्यही भएर एकदमै स्पष्ट याद छ, चितवनमै रेकर्ड भएको, सुट भएको गीत हो यो होइन, सुटिङ चाहिँ त्यहाँ भएको हो।
सुट यस्तो छ, सुटिङ त भएको होइन, तर चितवनको दाईहरूले चाहिँ गर्नुभएको हो कि हो।
ए ओके, चितवनको दाइहरू चाहिँ हुनुहुन्थ्यो।
चितवनको दाईहरू हाम्रो गगन प्रधान दाई, सहर प्रधान दाई हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रड्युस गर्नुभएको, उहाँले बनाउनु भएको गीत हो कि यो।
हजुर। ए ओके, ठिक छ।
त्यो भएर
लाठी चार्ज पनि हामीले सुनिसकेका छौँ। अब प्रमिला शाहजीले चाहिँ कहाँ कहाँ हो कहाँ जीवनको तपाईँले मिस गर्नुभयो, अलिक ढिलो हुनुभयो होइन, उहाँले पछि फेरि पनि अर्को गीतहरू गाउनुहुनेछ।
त्यही नै हो, कहाँ कहाँ अघि मैले गाइसकेँ। ओ हजुर हजुर हजुर।
र बसन्त गुरुङजीले चाहिँ रातो चाहिँ नेपाली हो कि विदेशी हो भन्नुभएको छ। तपाईँ नै भनिदिनुहोस्, तपाईँ रातो नेपाली हो कि विदेशी हो?
ओ, म नेपाली नै हो, विदेशी होइन मैले।
उहाँ नेपाली नै हुनुहुन्छ। तपाईँको बारेमा छोटो भनिदिइहाल्नुहोस् न त, तपाईँ अहिले के गर्दै हुनुहुन्छ होइन?
नमस्ते सबैजनालाई, म सपना खत्री, भर्खर भर्खर मोडलिङ लाइनमा आउँदैछु। बसोबास चाहिँ सिडनीमै छ, 5 इयर्स जति हुन थाल्यो। यही नै हो, हल्का डान्स गर्छु।
कुन कुन गीतमा मोडलिङ गर्नुभएको छ त्यो पनि भनिदिनुहोस् न।
मैले मोडलिङ गरेको छु 3वटा गीतमा, नेपालमा सुटिङ गरेर सकेँ मैले लास्ट नोभेम्बर डिसेम्बरमा, चेतन सापकोटाको अनि प्रमोद खरेलको, अनि त्यसपछि
यस्तो धेरै गीतहरूमा मोडलिङ गर्नुभएको छ होइन?
सरी भुलेँ, हजुर गरेकी छु हजुर। अनि यहाँनिर सिडनीमा आएर पनि मैले दुई तिनवटा सङमा गरेँ। भर्खरै लास्ट चाहिँ यहाँ करण दाईको गीतमा गरेको थिएँ।
गीतमा पनि गर्नुभएको छ।
हजुर।
हजुर, अब अपकमिङ प्रोग्राम तिज धमाका 2017मा पनि उहाँले डान्स गर्दै हुनुहुन्छ। उहाँसँग हामी पनि छमछमी नाच्दैछौँ, तपाईँ पनि नाच्न आउनुहोला। र त्यसै गरी यहाँ अर्को कमेन्ट म राख्न चाहन्छु, सरिता थापा छेत्रीजीले चाहिँ my best Chanda Aryal the, high the भन्नुभएको छ। उहाँले पुरा हार्ट सेप पठाउनु भएको छ तपाईँलाई।
हेलो, नमस्ते।
र वीरेन्द्रदीप मल्लजीले सुटु सुटु यहाँको सुटुक्क मुटुको टुक्रा पठाउनु भएको छ। कसलाई पठाउनु भएको छ मलाई थाहा भएन। अहिले एकछिनमा कार्यक्रम सकिसकेपछि मुटुको टुक्रा कसको लागि हो भनेर म सोध्छु होइन।
हजुर।
र तारा सुनवारजीले चाहिँ ब्युटिफुल सपना सिस भन्नुभएको छ। यो त भन्नै पर्दैन, आज हामीले उहाँलाई प्रत्यक्ष देख्न सक्छौँ होइन।
Thank you so much.
र जीवन चौधरीजी हुनुहुन्छ, thank you for accepting my request Sindhu di, म त जापानमा छु, आउन सकिएन, but best of luck for you all to rock the stage, I will watch live on the day भन्नुभएको छ। ओके, अनि सुप्रिया तामाङ गाईबाजीले चाहिँ नमस्ते एभ्री वान भन्नुभएको छ। र अर्को मेसेज चाहिँ म उहाँलाई पढ्नको लागि भन्छु, नवराज काफ्लेजीको मेसेज पढ्नुहोस् प्लिज।
त्यसै गरी म नवराज काफ्लेजीले चाहिँ के लेख्दै हुनुहुन्छ भने सपनाजीको डान्स हेरौँ न एकपटक भन्नुभएको छ। अब यो त कतिको पोसिबल होला सपना।
जीवन दाइ, हामीलाई अलिक ठुलो स्टेज चाहियो, भएन यो। दर्शक साथीहरूलाई चाहिँ हामीले अब नेक्स्ट टाइम आउँदाखेरि पुरा डान्स गर्न मिल्ने गरी होइन, यो स्टुडियोलाई चाहिँ अलिकति ठुलो रूपमा हामी ल्याउनेछ। आजको लागि चाहिँ सपनाजीको डान्स हामी यहीँ थाती राखेर अब आउने प्रोग्राम जुन रहेको छ तिज धमाका 2017, त्यहाँ चाहिँ डेफिनेटली उहाँले डान्स गर्नुहुन्छ। उहाँ त्यहाँ आएर चाहिँ डान्स हेर्नु होला भन्न चाहन्छौँ हामी।
र त्यसै गरी सबिना होइन, यदि यहाँहरू पनि उहाँहरूको डान्स हेर्न चाहनुहुन्छ, त्यसै गरी सिन्धु मल्लजी, हाम्रो चन्दा अर्यालजी उहाँहरूको सुमधुर आवाज सुन्न चाहनुहुन्छ भने जुलाई 29 तारिकको दिन चाहिँ यहाँहरू 6 PM पछाडि होइन, 6 PM अझ एक्ज्याक्टली 6 नै भन्नु होला सबिना होइन।
एकदम यसको लागि त हामीले अब भन्नु नै पर्ने हुन्छ। विशेष गरी अब नेपाली टाइम हामी भन्ने गर्छौँ। अब भन्ने कार्यक्रममा हामीले सार्प होइन जुन टाइम लेखेको हुन्छ त्यो टाइममा स्टार्ट गर्नुपर्ने एउटा जुन पोलिसी अथवा भनौँ न रेगुलेसन चाहिँ स्टार्ट गरिसकिएको छ। अब यो जुन प्रोग्राम छ तिज धमाका 2017 सार्प 6मा चाहिँ स्टार्ट हुनेछ। त्यसै कारण ढिलो नगर्नु होला। ढिलो गर्नुभयो भने तपाईँहरूले चाहिँ धेरैवटा चिजहरू, धेरैवटा आइटम्सहरू, धेरैवटा यो भनौँ न सङ्ग्सहरू चाहिँ मिस गर्नुहुनेछ। त्यसै कारण सार्प 6मा स्टार्ट हुने भएको भएर सबैजना टाइमली आउनु होला। बरु मजाले बसेर ढिलैसम्म बसेर नाचौँला, गाउँला, फुल्ली इन्जोय गरौँला। के छ र होइन, मरिलानु के नै छ र।
के नै छ र?
ओके, अब भने हामी चन्दाजीसँगै फेरि कुरा गरौँ होइन। तिज गीतदेखि लिएर तपाईँले अरू पनि कति धेरै गीतहरू गाउनु भएको छ। सानै बेलादेखि लोकदोहोरीहरू गाउनु भएको थियो होइन, अनि गाउँदै पनि आउनु भएको छ, लेख्नु पनि हुन्छ तपाईँ है, लोकदोहोरीहरू लेख्नुहुन्छ।
थोरै थोरै पहिला।
लेखेको मध्ये मन परेको एउटा आज सुनाइदिनुहोस् न, तपाईँको रचना, आफ्नै रचना हुन्छ नि, यो चाहिँ ओहो मैले साँच्चै नै लेखेको जस्तो हुन्छ नि कतिवटा।
मैले त्यति धेरै लेखेको छैन। पहिला सुरुको पहिलो एल्बममा मैले त्यता पहिला अडियोको थियो नि त जमाना, ए साइड अनि बी साइडको लेखेको। अनि त्यसपछि पछि एउटा गीत लेखेको, त्यो अडियो मात्रै आयो, भिडियो गर्न पाएन। दुईवटा मात्रै हो मैले लेखेको। अनि एउटा तिजको गीत लेखेको थिएँ पहिल्यै होइन। अनि लेखेको चाहिँ एउटा त्यो सुरुकै गाउँ होला होइन। ए साइडमा रामजी खाँड विष्णु माझीले गाउनु भएको छ, बी साइडमा राजु परियार, म अनि वन्दनाजीले साथ दिनु।
हुन्छ, त्यो चक्का घुमाउनु त पर्दैन है।
घुमाउनु पर्छ।
ए साइड बी साइड, हजुर।
त्यो बी साइडको गाउँछु ल।
ल हजुर।
हे भएन कि त्यो मन थिर, त्यो मन थिर, किन नजर लाइरहेछौ मैतिर, घुम्दै आयो गुल्मीको तमघास बजार, लमजुङको ठिटो बोली पनि मिठो, किन तिमीले मैमाथि लायौ नजर। Thank you. यो धेरै वर्ष पहिला 8-9 वर्ष मैले त भुलिसकेको थिएँ कि।
वाउ। एकदमै राम्रो गीत हामीले भर्खरै सुनिसकेका छौँ। कस्तो कस्तो समयमा अब धेरै त लेख्नु भएको छैन भन्नुभयो होइन, कस्तो किसिमको अब भनौँ न कसै कसैलाई चाहिँ शान्त ठाउँमा गयो भने कतैतिर भनौँ न होइन, पहाडतिर अथवा त्यो प्रकृतिसँग नजिकिँदा चाहिँ रचनाहरू फुर्छ अरे भन्छन् होइन, तपाईँलाई पनि त्यस्तो हुन्छ कि तपाईँ अन the spot अब जस्तै लोकदोहोरी गाउन?
हजुर। होइन, त्यस्तो हुँदैन। हामी त, म त पहिला दोहोरी कम्पिटिसनबाट आयो नि त, लाइभ दोहोरीबाट।
अँ। उहुँ, उहुँ,
अनि त्यस्तो हुँदैन। अब त्यो दोहोरीमा चाहिँ अब केटाकेटी भएर गाउने हो नि त, केटाले गाएपछि हामीलाई आउने, उसले जे भन्यो त्यसको एन्सर दिने त हो नि, यस्तै बोलेको जस्तै हो। अब त्यो गीत लेख्दा चाहिँ अब पहिल्यै लेखेको, पछि पछिको गीतहरूमा चाहिँ मैले गरिनँ। पहिला गीतहरू त्यति चलेन पनि, आफूले लेखेर नहुने रहेछ भनेर अलिकति अब राम्रै सङ्गीतकार रचनाकारहरूलाई दियो।
हजुर।
पछि चलेको गीतहरू चाहिँ त्यो त खोइ मैले कसरी लेखेँ, रुममै बसेर लेखेको हो, त्यस्तो बाहिर हिँडेर त्यो पुरा गरेर लेखेन।
लेखेन, रुखमा चेयरमै बसेरै लेख्नु भएको।
घरमै दाइले एउटा विषयवस्तु दिनुभएको थियो, यो चाहिँ उता लमजुङकै दाइले चाहिँ लगानी गर्नुभएको, उहाँ र मेरो एल्बम हो। अनि उहाँले यस्तो किसिमको गीत छ तिमीले लेख न भनेर त्यो विषयवस्तु दिनुभयो, अनि मैले त्यही अनुसार लेखेको।
हजुर। हजुर, ओके, एकदमै राम्रो लेख्नुभयो तपाईँले यो गीत जुन अहिले भर्खरै गाउनुभयो, मलाई एकदमै मन पर्यो। सिन्धुजीको चाहिँ कलम चल्छ कि चल्दैन? तपाईँले चाहिँ त्यस्तो कहिल्यै प्रयास गर्नु भएको छ?
छैन, मैले त प्रयासै गरेको छैन।
छैन, तपाईँ गाउनु मात्रै हुन्छ।
हजुर हजुर हजुर, लाग्छ कहिलेकाहीँ, पहिला पहिला चाहिँ लाग्थ्यो ट्राई गरौँ कि भनेर, कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ नि होइन, एक्लै
कहिलेकाहीँ ट्राई गरौँ जस्तो लाग्दैन?
हजुर।
बसिरहेको बेलामा कहिले फुर्सदको टाइममा त्यस्तो फिल हुन्थ्यो। तर कति एउटा गीत त मैले लेखेको पनि छु नि।
ए सुनौँ न, सुनौँ न, आज हामी गीत सुन्नै नै यहाँ बसिरहेछौँ, सुनिहालौँ न।
सुनाउनुहोस् न।
मतलब यो गीत चाहिँ बालगीत थियो कि मैले पहिले बच्चामा लेखेको, मैले म 8 क्लास पढ्ने बेला बालगीत गाउन रेडियो नेपालमा आएको थिएँ उता दाङबाट।
हजुर हजुर। उहाँले जे पनि गर्नुभयो बच्चा हुँदै गर्नुभयो।
Point to be noted.
Point to be noted, जे पनि गर्नुभयो बच्चा हुँदै गर्नुभयो, ठिक छ ल।
बच्चा हुँदै हजुर 8 क्लास पढ्दै थिएँ, अनि मैले भलाले बालगीत लेखेको कि मैले आफूले, अनि त्यसपछि मैले गाएको पनि रेडियोमा।
हजुर, अँ, ओके, आज सुनौँ न त ल।
खै मैले त बिर्सेँ कि है।
थोरै टुक्का।
भर्खर है। पढ्नु भनेको के हो, लेख्नु भनेको के हो, पढ्नु भनेको के हो, लेख्नु भनेको के हो, जिन्दगी बित्यो घाँस दाउरामा, जिन्दगी बित्यो घाँस दाउरामा, हो जिन्दगी बित्यो घाँस दाउरामा, पढ्नु भनेको के हो, लेख्नु भनेको के हो। यस्तो गीत थियो कि।
वाउ, सानो हुँदाखेरि यस्तो भाव बोक्यो कि यस्तै थियो कि कस्तो, लाइक अब
ए त्यस्तो त केही पनि थिएन, खै के हो के हो, आफै पुर्यायो क्या।
थिएन है? ओके, तपाईँको चाइल्डहुडलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हजुर
कति अब भनौँ न गाह्रो दुःख भन्ने हुन्छ, तपाईँलाई त्यस्तो थियो?
हजुर हजुर, थिएन त्यस्तो केही पनि थिएन। म त अब दाङमा जन्मेको होइन, मेरो अब मम्मी ड्याडी म र बहिनी चारजनाको फ्यामिली हो।
हजुर।
एकदम सुखी सानो फ्यामिली त्यति बेला पनि है। र हाम्रो अब ठकुरी फ्यामिली अब राम्रै थियो, राम्रै छ, त्यस्तो खासै केही दुःख सुख त्यस्तो भएन।
केही दुःख थिएन।
हजुर
हजुर, ओके। अब पनि हामी कमेन्ट्सतिर जाउँ सम्झना, होइन? अफसेट पवनजीले चाहिँ तिजको शुभकामना भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सम्पूर्ण दर्शक जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ, सिडनीमा बसेर, सिडनीभन्दा बाहिर, नेपाल, अमेरिका, जापान जताबाट पनि हेर्दै हुनुहुन्छ, सबैजनालाई चाहिँ यो नेपाली नारीको महान पर्व तिजको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना हामी दिन चाहन्छौँ। र राम रुवालीजीले चाहिँ म नै फोटोग्राफर हो है भन्नुभएको छ। मैले भनिसकेँ नि तपाईँ फोटोग्राफरै हो भनेर, फेरि तपाईँले लेख्नुभयो। ठिक छ, कुनै रिक्वेस्ट छ भने लेख्नु होला राम रुवालीजी, तपाईँको कुनै क्रिएसन छ भने पनि लेख्नु भए हुन्छ, होइन? र त्यसै गरी हाम्रो रामहरि गिरीजीले चाहिँ सिन्धुजीको मायामा कसले लाठी चार्ज गरेको सुनाउनु भन्नु न भन्नुभएको छ। उहाँले सुनाइसक्नु भएको छ, तपाईँले सुन्नु पनि भयो होला। सिन्धुजीको मायामा लाठी चार्ज त खोइ कसले गरेको हामीलाई थाहा छैन।
त्यसै गरी सबिना होइन, हाम्रो कमल खवासजीले पनि सिन्धुजीको कहाँ हो कहाँ जीवनको किनारा भन्ने गीत सिन्धुजीले यसो गुनगुनाइदिनु पर्यो, यी हाम्रा कानहरूले प्रदेशमा पनि राहत पाउँछ कि भन्नुभयो। तर अब बिचरा होइन अघि गाइसक्नुभयो,
अघि गाइसकेको थिएँ,
गाइसक्नु भएको छ कि एकचोटि फेरि जाओस् न त, उहाँले रिक्वेस्ट गर्नु भएको छ।
किन धेरै रिक्वेस्ट आयो होइन।
कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाउ देव मेरो बाँच्ने सहारा, नछुटाउ देव बाँच्ने सहारा कहाँ हो कहाँ जीवनको किनारा।
वाउ। हामीलाई Pramila, thank you so much Sindhu है। उहाँ हामीले कमेन्टै हेरेर गीत उहाँले गाउँदै हुनुहुन्छ। भर्खरै एकजना यहाँ साथीले चाहिँ प्रमिला शाहजीले कमेन्ट पनि हेर्ने गर्नु न, हामीले सुन्न मन लागेको सङ खै त कुरा धेरै भयो है भनेर हात चाहिँ तिनवटा पठाउनु भएको छ। सम्झना र मलाई चाहिँ हात नआएको जस्तो लाग्यो, यहाँ अरू तिनजनालाई मात्र हात आएको होला यो।
त्यस्तै लाग्यो।
अब हामीलाई चुप लाग्यो भने जस्तो लाग्यो, अब गीतै मात्र सुन्ने हो कि के हो?
सपना चन्दा अर्यालजीको होइन एउटा गीत सुन्नु पर्ला अब होइन, उहाँको एउटा गीत छ कि उहाँले गीत मार्फत चाहिँ कस्तो केटा चाहिँ चाहियो भनेर कस्तो केटा चाहिएन भन्नुभएको छ होइन, त्यो गीत चाहिँ सुन्न पायो भने हुन्थ्यो।
हजुर। त्यही त, त्यो गीत पनि अघिदेखि नै मलाई सुनौ सुनौ लागिरहेको थियो।
ए तिजको गीत?
अब हजुर।
ए अँ, त्यो पोहोर सालको तिजको गीत हो। खुमन
अब हेर्नुहोस्, अघि नै भनिसक्नु भएको छ तपाईँले, यहाँ अस्ट्रेलियामै कोही मिल्छ कि मिल्ला कि जस्तो छ भनिहाल्नुहोस्।
खुमन अधिकारी दाइ र मैले गाएको, अनि बाबुराम बोराकै शब्द हो।
हजुर।
बढी गीत त शब्द लेख्ने मान्छेलाई अलिक बढी नै थाहा हुन्छ, मैले बुझेअनुसार चाहिँ होइन।
हजुर।
पहिला गीतै गाऊँ होइन।
हजुर, हुन्छ।
म गाउँकी सोझी सहरमा आएँ, सहरमा आएँ, कस्तो छौ खै तिमी बल्ल भेट्न पाएँ, बल्ल भेट्न पाएँ। हा म गाउँकी सोझी सहरमा आएँ, सहरमा आएँ, कस्तो छौ खै तिमी बल्ल भेट्न पाएँ, बल्ल भेट्न पाएँ। हा लाइँदैन बरु लाइँदैन, छपक्कै सुनको हार लाइँदैन, चाहिँदैन मलाई चाहिँदैन, दुई चार दिन घुमाउने केटा चाहिँदैन, लाइँदैन बरु लाइँदैन, सिरैमा सुनको शिरबन्दी लाइँदैन, चाहिँदैन मलाई चाहिँदैन, दुई चार दिन घुमाउने केटा चाहिँदैन, दुई चार दिन घुमाउने केटा चाहिँदैन। Thank you.
मलाई पनि चाहिँदैन दुई चार दिन घुमाउने केटा त मलाई पनि चाहिँदैन।
हो नि होइन?
होइन, के अरे केटा भनेको त यस्तो हुनुपर्छ जसले चाहिँ माया गरोस्, जीवनभरि साथ दियोस्।
माया गर्ने, जीवनभरि माया गर्ने मान्छे। हजुर।
तपाईँलाई कस्तो किसिमको केटा चाहिएको भन्नुहोस् ल।
ल मैले भनेको जस्तै अब दुई चार दिनलाई अब त्यो सोच्ने खालको होइन होइन, अब त अब उमेर पनि भइसक्यो होइन, अब जीवनभर साथ दिने खालको, अनि गीत सङ्गीतलाई एकदमै माया गर्ने, सम्मान गर्ने, बुझ्ने खालको।
त्यही त। सङ्गीत क्षेत्रमै लागेकै चाहिँ हुनुपर्यो,
सङ्गीत क्षेत्रमा लागेको भन्दा अलिक फरक, अरू एउटै क्षेत्रको अलि हुँदैन क्या।
फरक नै।
हुन त दिदीको राम्रो भइरहेछ, सबैजना हुन्छ भन्ने हुँदैन नि त होइन, त्यही भएर अलि सङ्गीत क्षेत्रको भन्दा बाहिरको।
यहाँलाई चाहिँ किन त्यस्तो लाग्छ कि एउटै क्षेत्रमा भएको?
उहाँ चाहिँ एकदम पिकी हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो। धेरै यो हुन्छ त्यो हुँदैन भन्ने भयो, त्यस्तो हुनुहुन्छ हो, त्यस्तो हुनुहुन्छ।
त्यस्तो भएर होइन, सङ्गीत क्षेत्रमा लागेको धेरैजना कलाकारहरूको मैले देखिरहेको छु कि कति भने 100मा 5%को मात्रै राम्रो भएको छ नि त होइन।
यस्तो पनि होला, एउटै क्षेत्रमा भइसकेपछि दुवैजना व्यस्त होइन, समय
व्यस्त
यस्तो
नहुने।
अथवा अब कस्तो बुझ्छन् नि त।
छ कि गायक गायिका भयो भने त्यस्तो प्रब्लमहरू आउँछ है, सेभ भयो नि त गीत गर्ने गीत गर्ने भयो भने सङ्गीतकार रचनाकार भयो भने हुँदैन रहेछ क्या।
ए हजुर,
कुरा उहाँले आफू सेफ साइडमा जान खोज्नु।
होइन धेरैको भन्दा अब
होइन, धेरैको भएको छैन नि सङ्गीतकार, जस्तै अब शिला बहादुर र कृति भूषालहरू हेर्नुहोस् होइन, धेरैहरू हुनुहुन्छ।
छैन छैन, हजुर हजुर, होइन, सङ्गीत क्षेत्रमा लाग्नुभएका धेरैजनाले प्रेम विवाह पनि गर्नु भएको छ, उहाँहरूको जीवन एकदमै राम्रो, एकदमै ह्याप्पी पनि चाहिँ रहेको छ होइन।
उहाँहरूको राम्रो भइरहेको पनि छ।
र त्यसै कारण पनि भनौँ न सङ्गीत क्षेत्रमा चाहिँ एकदमै राम्रो पनि चाहिँ हामीले देख्न सक्छौँ होइन। र अब भन्ने कार्यक्रम यो जुन तिज धमाका 2017 मा हामी रहेका छौँ, हामी एकचोटि फेरि पनि क्वेसन भन्न चाहन्छौँ। तपाईँहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ, लाइभ हेर्दै हुनुहुन्छ भने सिन्धुजीलाई सँगसँगै हाम्रो चन्दाजीलाई र सपनाजीलाई हेरेर चाहिँ क्वेसनै हेर्न बिर्सिनु भएको जस्तो लागिरहेछ हामीलाई। क्वेसन चाहिँ हेर्न नबिर्सिनु होला, किनकि आजको क्वेसनको राइट एन्सर दिनुभयो हाम्रो पोस्टमा चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ राइट एन्सर राख्नुभयो, हाम्रो पोस्टलाई सेयर गर्नुभयो, लाइक गर्नुभयो भने आजको 10 जना भाग्यशाली विजेताहरूले चाहिँ यो जुन तिज धमाका 2017 को चाहिँ टिकट पाउन सक्नुहुन्छ। 29 जुलाईमा चाहिँ यो हुँदैछ। यो जुन विकेन्डको टाइममा मजाले कसैको पनि भनौँ न प्रायः जसोको काम हुँदैन, काम छ भने पनि सिकान्नु होला, काम नजानु होला त्यो दिनमा, किनकि यस्तो कार्यक्रम, यस्तो किसिमको कार्यक्रम कलाकारहरूसँग प्रत्यक्ष रूपमा भेट्ने मौका चाहिँ घरिघरि आउँदैन होइन। सो यो मौकालाई नगुमाउनु होला। त्यो दिन कार्यक्रम कामहरू छ भने चाहिँ त्यसलाई मिलाउनुहोस् होइन, त्यो दिन काम नराख्नुहोस्, स्वाप गर्नुहोस् नेपाली भएर नन नेपालीसँग होइन, अथवा अरू कोही छ भने मिल्नेछ भने स्वाप गर्नुहोस्, मिल्दैन भने सिकाल्नुहोस्, जसरी भए पनि कार्यक्रममा चाहिँ आउनु होला हामी भन्न चाहन्छौँ। यो जुन रहेको छ
र त्यसै गरी कार्यक्रममा आएर पनि सबिना होइन, कार्यक्रममा आउनुहोस्, ठिक 6 बजे आउनुहोस् र 6 बजे आएर कार्यक्रममा मजाले नाच्नुहोस्, एकदम बेझिझक भएर नाच्नुहोस् होइन।
6 बजे
फेरि भोलि सन्डे छ, अफ नै हुन्छ होइन, मजाले रेस्ट गर्ने टाइम पनि यहाँलाई हुन्छ।
एकदमै।
त्यसकारण धेरैभन्दा धेरै साथीहरू भाइहरूलाई चाहिँ हामीले चाहिँ तिज धमाका कार्यक्रम जुन चाहिँ यो हाम्रो अजी फाइनेन्स एन्ड होम लोन्सले यहाँहरू माझ ल्याएको छ, सो कार्यक्रममा चाहिँ उपस्थित हुनको लागि आग्रह पनि गर्न चाहन्छौँ।
हजुर, पक्कै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर सँगसँगै हाम्रो आर्टिस्टहरू जो नेपालबाट आउनु भएको छ उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्नको लागि तपाईँहरू आउनुहुन्छ। डेफिनेटली हामीले त्यो एक्सपेक्ट गरेका छौँ। र अब पनि अर्को यो कमेन्टलाई चाहिँ हामी पढ्न चाहन्छौँ। र अर्को कमेन्ट भनेर रहेको छ राई युवा राजीले चाहिँ वाउ भन्नुभएको छ। Thank you so much. कार्यक्रमलाई वाउ भन्नुभयो कि यहाँ कसलाई वाउ भन्नुभयो त्यो चाहिँ एकदम स्पेसिफिक, एकदमै बी स्पेसिफिक भन्न चाहन्छु। र त्यसै गरी शिला श्रेष्ठ विसामजीले चाहिँ सिन्धु दिदी तिजको गीत गाइदिनु पर्यो, सुन्न मन लाग्यो हजुरको प्लिज भन्नुभएको छ। तिजको गीतको रिक्वेस्ट आयो ल।
हजुर हजुर। कुन गीत हो?
यहाँलाई मनपर्ने गीत।
हजुर। यो त अलि पहिलाकै गीत हो, आउन राधा भन्ने, त्यसलाई पनि मन पराइदिनु भएको थियो, त्यही भएर गाएको।
ओके, हामीलाई पनि एकदमै मनपर्छ सिन्धु दिदी यो गीत होइन।
हजुर हजुर।
र परदेशी सबिन सुनवारजीले चाहिँ दामी गीत भन्नुभएको छ है। र त्यसै गरी विक्रम शर्मा पङ्गेनीजीले चाहिँ गुड लक अल, नाइस गीत भन्नुभयो होइन। र हाम्रो इमरान जङबानिया छेत्रीजीले हाम्रो कमेन्ट सो गर्दैन कि क्या हो, त्यता कोही त पालो आएको, खै त पालो आएको भन्नुभयो होला, त्यो सायद खै त पालो आएको भन्नु होला। तपाईँहरूको कमेन्ट हामी स्लोली पढ्दैछौँ होइन, कमेन्टहरू पोस्ट गर्दै जानु होला। र त्यसै गरी भीम आलेजीले धेरै पछि सिन्धुजीको दर्शन पाइयो भन्नुभएको छ। तपाईँ कता हुनुहुन्छ, यहाँ सिडनीमै हुनुहुन्छ भने उहाँसँग प्रत्यक्ष रूपमा भेट्नको लागि कार्यक्रममा आउन सक्नुहुन्छ। तिज धमाका 2017 जुन यो 29 जुलाईमा हुँदैछ, त्यसमा आउन सक्नुहुन्छ। र सम्झना, अब तिमीले मेसेज हेर्दैछौ अर्को मेसेजको लागि चाहिँ।
त्यसै गरी अर्को मेसेज चाहिँ हाम्रो यो गीतकै रिक्वेस्ट आएको छ होइन, सपना गुरुङजीले गर्नुभएको छ, सक्दिनँ म बिर्सन होला सायद यो तिम्रै भयो यो जोबना भन्ने गीतको लागि चाहिँ रिक्वेस्ट गर्नुभएको छ।
हजुर। ओ हजुर।
मलाई पनि एकदमै मनपर्छ पर्सनली।
मनपर्छ, हो हो।
हजुर। झलझली आँखामा है। झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबन, हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबन। झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबन, हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबन।
सिन्धुजी म त यहाँ नाचिसकेँ अहिले।
हजुर। है।
त्यसै गरी यहाँको गीतलाई चाहिँ कमेन्ट्स पनि एकदमै आइसकेको छ। पौडेल श्यामजीले चाहिँ धेरै राम्रो भन्नुभएको छ, साथसाथै विजय तामाङजीले चाहिँ wow nice I love your voice भन्नुभएको छ।
Oh, thank you.
र विष्णु कुमार श्रेष्ठजीले चाहिँ लास्ट सङ रिक्वेस्ट फर चन्दा चोली तिमीकै भन्नुभएको छ है।
चोली तिमीकै,
चोली चन्दाजीलाई होइन, चोली तिमीकै
चोली
चोली टिमीकै।
होला, मैले पढ्दा चाहिँ चन्दा चोली
चोली फेर हो। ए
चोली तिमीकै भन्नुभएको छ यो गीत।
होइन, चोली फेर भन्ने गीत सोध्नुभयो
हो,
चोली फेर।
मेरो।
ओके ल, चोली फेर भन्ने गीत हुन्छ ल।
हजुर, गाइदिनु पर्ने।
हजुर।
सारी चोली सबैको लाइन्छ, सिन्दुर पोते मायाकै चाहिन्छ, भोलि फेर्दिन चोली फेर्छु बरु म भोलि फेर्दिन है, आज लाको पिरती भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन है, आज लाको पिरती भोलि फेर्दिन, चोली फेर मायाले भोलि नफेर ल, आज लाको पिरती भोलि नफेर। Thank you दुवैजनाको।
ओहो, यो त एकदमै गीतमा एकदम स्ट्रङ मेसेज रहेछ है। आज लाको पिरती भोलि नै नफेर भन्नुभएको
नफेर।
उहाँले चाहिँ आफ्नो भन्नुपर्ने कुरा सबै गीतमा
स्पेसली गीतमा
सबै गीत
भनिसक्नु भएको छ।
सबै कस्तो केटा चाहिएछ, कस्तो किसिमको पिरती चाहिएछ होइन।
होइन कि मलाई चाहिँ के अरे मलाई हेरेर गीत लेखिदिनुहुन्छ कि जस्तो लाग्यो। मैले अहिले एउटा लोक पप गीत गर्दैछु, तिज लगत्तै आउँदैछ।
हजुर
अब कति दोहोरी मात्रै गाउने, हामी धेरै ठाउँमा गइया हुन्छ, कहिले पूर्व कहिले पश्चिम होइन, सबै ठाउँमा दोहोरी मात्रै मन पराउँछन् भन्ने पनि हुँदैन।
हजुर
त्यही भएर अनि अर्को अलिक भोइस पनि अलिक एक्स्ट्रा छ, अर्को टाइपको गीत गर भन्नुहुन्छ कि साथीहरूले। अनि अहिले दीपक शर्मा दाइले, दीपक शर्मा अहिलेको एकदमै राम्रो सङ्गीतकार रचनाकार हो नि त, उहाँले भन्नुहुन्थ्यो मैले तिमीलाई नै हेरेर गीत बनाइदिएको छु है यो स्टेजको लागि चाहिँ भन्नुभएको थियो क्या।
हजुर हजुर
अनि एकनारायण भण्डारीले हो नि त मेरो अरू अरू गीतहरू अहिले लेख्ने चाहिँ, उहाँले नि मैले तिम्रै लागि बनाइदिएको छु भन्नुभएको थियो।
ओके हजुर
अनि त्यो गीतको कुन प्रोसेसमा छ? रेकर्डिङहरू भइसक्यो कि?
रेकर्डिङ भइसक्यो। अब तिज लगतै भिडियो, अब तिज अगाडि नै गर्छु म, नेपाल गएपछि भिडियो गर्छु, अनि तिज अगाडि तिजपछि बजारमा आइहाल्छ।
हामीले थोरै सुन्न त मिल्दैन होला, के छ?
लोकपप मिल्छ, किन नमिल्ने, मिलिहाल्छ।
ओके, सुनाउनुहोस् न त।
सुनिहालौँ न त होइन, अब आज सुनिहालौँ न त ल।
लोकपप गीत भन्नुभएको।
हजुर
फेरि।
चढे बैंसको मात खोज्यो तिम्रो नै साथ, बहाना गर्दैछु तिम्रो नजिक आउने। चढे बैंसको मात खोज्यो तिम्रो नै साथ, बहाना गर्दैछु तिम्रो नजिक आउने। मेरा प्यासी आँखाले तानी यो बलले हानी मेरै बनाउने, के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। हे के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। Thank you.
कस्तो छ हिम्मत अहिले यहाँ आडैमा आइहाल्नु है।
होइन हो त नि,
यहाँ आउन सक्नु भएन भने पनि होइन, साथैको हाम्रो जुन
होइन, मैले इन्डिकेट त्यही गरेँ हो, सम्झना आँटमा आउनु भनेर उहाँले भनिसक्नु भएको छ होइन, उहाँले च्यालेन्जै गर्नु भएको जस्तो
हजुर।
टाढैबाट त पिरती हुन्न नि त होइन, मुख फोर्नुपर्छ भने मनमा मात्रै गुम्स्याएर राख्न
लाग्यो। ओहो हो।
त्यसैले दर्शकवृन्द होइन, जो कोही पनि हाम्रो चन्दा अर्यालजीसँग चाहिँ पिरती लाउन चाहनुहुन्छ होइन, आँडेमा आएर माया लाउन चाहनुहुन्छ, उहाँहरू चाहिँ यो जुलाई 29 तारिकको दिन अजी फाइनेन्स एन्ड होम लोन्सले आयोजना गरेको तिज धमाका 2017 कार्यक्रममा चाहिँ आउनुभयो हुन्छ र ठिक 6 बजे आउनुहोला, किनभने फेरि ढिला गर्नुभयो भने चाहिँ चन्दा
मिल्दैन नि त।
धेरै चिजहरू चाहिँ
अर्यालजी चाहिँ फेरि हाम्रो पर्फर्मेन्स सकाएर गइसक्नुभयो भने चाहिँ फेरि बर्बादै हुन्छ।
हो, पक्कै पनि। अब भने सपनाजीसँग कुरा गरौँ। तपाईँ चाहिँ कतिको गीत अब डेफिनेटली मोडलिङमा हुनुहुन्छ, डान्स पनि गर्नुहुन्छ, सङ्ग्सहरूमा चाहिँ के छ ट्राई गर्नु भएको छ कहिले केही?
हजुर। सानो सानो बेलामा जस गाउने चाहिँ गर्थेँ मैले लोकगीत, तर मेरो स्वर चाहिँ राम्रो छैन, लेख्न चाहिँ मैले राम्रै लेख्थेँ।
ओहो, भनेपछि
जहिले पनि फर्स्ट हुने गर्थेँ क्या म गीतमा चाहिँ लेख्ने, तर गाउन चाहिँ त्यति राम्रो आउँदैन लोकगीत चाहिँ।
कुनै याद छ अहिले यस्तो रचना आफ्नो जुन पहिलाको?
हजुर, जुन युद्धको बेला थियो त्यति बेला म सानै थिएँ, सायद 5-6 क्लासमा पढ्थेँ होला। त्यति बेला मैले आफैले गीत बनाएको थिएँ, तर लय चाहिँ अरू कसैको थियो होइन, तैपनि मैले आफ्नो क्रिएसन गरेको थिएँ।
ओके।
ए स्वर चाहिँ राम्रो छैन, दिदीहरूले सपोर्ट गर्नु होला, जसमा गाउँछु।
हुन्छ।
भन्छन् आमा ए बाबु आउन, सबै मिली नेपाल बनाउन, भित्रभित्रै आमा रुँदैछिन्, सन्ततिको यो हालत देखेर आफै भित्र व्याकुल हुँदैछिन्। Thank you.
Wow.
मल्टी ट्यालेन्टेड हुनुहुन्छ, डान्स यतिकै राम्रो, एक्टिङ यतिकै राम्रो, गाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ, कति राम्रो, यति धेरै ट्यालेन्ट एउटै होइन भनेपछि भगवान्ले एकदम फुर्सदमै बनाउनु भएको रहेछ।
त्यही त, एकदम।
हामीलाई चाहिँ झ्याप झ्याप पठाइदियो, छिटो छिटो पठाइदिन्छ, उहाँलाई चाहिँ फुर्सदमा शनिबार आइतबार मिलाएरै बनाउनु भएको छ।
हाम्रो ढकाल सागरजीले चाहिँ रेड ड्रेसको दिदीको सङ सुनौँ न भन्नुभएको थियो, सायद उहाँको रिक्वेस्ट पनि पुरा भयो होइन।
हजुर, ठ्याक्कै अब उहाँले रिक्वेस्ट पुरा भयो है।
त्यसै गरी
वीरेन्द्रजीले अघिदेखि पेपर देखाइराख्नु भएको छ। वीरेन्द्रजी, हाम्रो यहाँ आँखामा टिलिक्क यहाँ लाइटले टल्किन्छ, केही देखिँदैन, तर बुझिसकेँ तपाईँले क्वेसन रिपिट गर्नु पर्यो भन्नुभयो। सो क्वेसन फेरि पनि रिपिट गर्छौँ। हाम्रो यो तिज धमाका 2017 जुन रहेको छ कार्यक्रम 29 जुलाईमा हुँदैछ। यो प्रोग्राम कहाँ हुँदैछ? तपाईँहरूले हाम्रो यो फेसबुक पोस्टमा गएर हेर्नुभयो भने, वीरेन्द्रजीको फेसबुक पोस्टमा गएर हेर्नुभयो भने पनि थाहा पाउन सक्नुहुन्छ होइन। धेरै अगाडिदेखि नै यो कहाँ हुँदैछ, को को कलाकारहरू आउँदैछन् भन्ने किसिमको प्रमोसन तपाईँहरूले फेसबुकको थ्रुबाट, डिफ्रेन्ट मिडियाजहरूबाट चाहिँ हेरिराख्नु भएको हो। तपाईँलाई थाहा छ भने प्लिज चाहिँ आजको यो जुन प्रोग्रामको कमेन्ट बक्समा गएर पोस्ट गर्नुहोला, किनकि तपाईँहरूले फ्री टिकट पाउन सक्नुहुन्छ र सँगसँगै फ्री टिकट पाउनुभयो भने आफ्नो साथीभाइहरूसँग मजाले त्यो दिनमा गएर रमाइलो गर्ने चान्स पनि चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
र दर्शक पनि छिटोभन्दा छिटो एन्सर चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोला, ताकि तपाईँको नाम पनि हाम्रो जुन बल छ त्यसमा चाहिँ जाओस् होइन, अनि ताकि तपाईँ पनि लकी विनर हुन सक्नुहुन्छ। र यो जुन प्रोग्राम हुँदैछ 29 जुलाईमा तिज धमाका 2017, त्यसमा सहभागी हुन सक्नुहुन्छ।
र टाइटल स्पोन्सर्स पनि रहेको छ अजी फाइनेन्स एन्ड होम लोन्स चाहिँ, जसले चाहिँ यो प्रोग्रामलाई ल्याएको छ भने बिएमएस फिल्मको चाहिँ यो प्रोग्राम रहेको छ। हाम्रो वीरेन्द्रजी त्यसै कारण मजाले अघिदेखि एकदम तयार भएर यो प्रोग्राम चाहिँ सक्सेसफुल बनाउनुपर्छ भन्ने किसिमको सोच बनाएर चाहिँ उहाँले लामो समयदेखि नै यो प्रोग्रामको लागि चाहिँ रेडी भएर बस्नु भएको छ। त्यसै कारण र उहाँको कुरा गर्नुपर्दा हरेक वर्ष उहाँले चाहिँ तिज प्रोग्राम गर्नुहुन्छ र उहाँको धारणा भनेको चाहिँ तिज प्रोग्राममा नेपाली गीत नै बज्नुपर्छ, त्यसमा पनि लोक दोहोरी अथवा जुन लोक भाकाहरूको गीत नै बज्नुपर्छ। हाम्रो आफ्नो यो चाडपर्व हो, हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, यसमा चाहिँ अरू कुनै संस्कृति आएर मिसिनु हुँदैन, अरू भाषा अथवा भनौँ न अरू किसिमको गीतहरू चाहिँ हुनु हुँदैन। यसलाई चाहिँ हामीले हाम्रो परम्परालाई चाहिँ कायम गर्नुपर्छ भन्ने किसिमको धारणा राख्नुहुन्छ। त्यसै कारण पनि हरेकचोटि उहाँले कार्यक्रम गर्नुहुँदा नेपालबाट चाहिँ आर्टिस्टहरू लोकदोहोरीमा एकदमै पोख्त अथवा एकदमै लोकप्रिय आर्टिस्टहरू बोलाउनुहुन्छ र सिडनी जति पनि सिडनीमा हुने दर्शकहरू हुनुहुन्छ उहाँलाई प्रत्यक्ष रूपमा भेट्ने मौका चाहिँ उहाँले दिनुहुन्छ। उहाँको लागि चाहिँ फेरि पनि भनौँ न हामी सबैजनाले एकचोटि ताली बजाइदिउँ न होइन उहाँको कन्ट्रिब्युसनको लागि। ओके, वीरेन्द्रजीको कुरापछि मक्ख हुनुभयो, अलिकति फुलाइदिएको मात्र हो मैले है, तारिफ मात्र गरिदिएको हो। र अब भने अर्को हामीले यो फ्री टिकट्स जुन हामीले आज राख्दैछौँ 10वटा फ्री टिकट्स होइन, यो टिकट्स पनि हामीलाई चाहिँ कुनै एउटा भनौँ न स्पोन्सर्सकै कारणबाट सम्भव छ होइन। डेफिनेटली प्रोग्राम भन्नासाथ स्पोन्सर्सहरूको ठुलो हात रहने गर्दछ। विदाउट स्पोन्सर कुनै पनि प्रोग्राम चाहिँ सक्सेसफुली हामी रन गर्नै सक्दैनौँ। र आजको 10वटा टिकट पनि हामीलाई चाहिँ चिकन प्लस जुन चाहिँ यो रहेको छ 9 किङ स्ट्रिट रकडेलमा, त्यहाँबाट चाहिँ यो स्पोन्सर्स भएको उहाँहरूले चाहिँ 10वटा फ्री टिकट चाहिँ आजको कार्यक्रमको लागि चाहिँ यहाँहरूको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ प्रोभाइड गर्नुभएको हो भने तपाईँहरूले यो प्रोग्राममा हेरेर आफूले जानेको यो जुन क्वेसनको एन्सर चाहिँ हामीलाई कमेन्ट बक्समा राख्नुभयो भने तपाईँको नाम चाहिँ वीरेन्द्रजीको यो हातबाट चाहिँ लेखिनेछ र बाउलमा चाहिँ जानेछ र लकी ड्रमा लास्टमा एट the and चाहिँ हामी पिक गर्दाखेरि आउन सक्ने प्रोभाबिलिटी चाहिँ हाई हुनेछ।
र सबिना होइन, हाम्रो दर्शकवृन्दलाई चाहिँ एउटा भ्रमले चाहिँ छोडेकै छैन भने के हुन त अघि हामीले क्लियर गरिसकेको हो होइन, फेरि पनि हाम्रो एकजना अर्को दर्शकले चाहिँ के लेख्दै हुनुहुन्छ भने मोहनलाल गिरीजी हुनुहुन्छ, को हो त्यो विदेशी गर्ल जस्तो देखिन्छ त रातो कपडामा भन्दै हुनुहुन्छ कि।
कुन चाहिँ भ्रम भन त? कुन चाहिँ भ्रम? होइन, अब यस्तो हो, अब सम्झना जस्तो देखिन्छ त्यस्तो भन्नै पर्यो नि, उहाँ देखिनुहुन्छ है त्यस्तो होइन। आज यति राम्री देखिनु भएको छ र उहाँको जुन एउटा अटायर छ आज होइन, त्यो अटायरको कारणले गर्दा पनि हाम्रो दर्शक कन्फ्युज हुनुभएको जस्तो लाग्छ। तपाईँहरू कन्फ्युज नहुनु होला, यति राम्री जो हुनुहुन्छ साथी होइन, उहाँ चाहिँ नेपालबाट नै हुनुहुन्छ, उहाँ डान्स गर्नुहुन्छ, उहाँको पर्फर्मेन्सहरू तपाईँहरूले टिभीमा पनि एज अ मोडल चाहिँ हेरिसक्नु भयो होला, प्रोग्राममा डान्स पनि गर्नुभएको छ भने अपकमिङ प्रोग्राम तिज धमाका 2017 मा पनि उहाँले चाहिँ मजाले कम्मर चाहिँ मर्काउँदै हुनुहुन्छ। उहाँको तालमा तालमेल मिलाउन चाहनुहुन्छ भने तपाईँ पनि तिज धमाका 2017 मा चाहिँ आउनुहोला भन्न चाहन्छौँ। अब पनि फेरि एकचोटि मलाई ससुरालीमा भन्ने गीत सुन्न मन लाग्यो भनेर मैले अघि यहाँ कमेन्ट मैले सुन्न यहाँ क्षितिज अनिलजीले चाहिँ सिन्धु दिदीको पुरानो गीत ससुरालीमा सुन्न निकै नै मन छ भन्नुभएको छ। एकचोटि फेरि सुनौँ न त है।
है, ल ल है। हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि सालीवा, गर्दैनौ कहिले रे यस्तै भरी जिस्किन्छौ चैलेरी ससुरालीवा, भो नजर नलगाऊ कान्छी सालीवा, भो नजर नलगाऊ कान्छी सालीवा।
वाउ, नाचु नाचु लाग्छ मलाई। भनौँ न सिन्धुदीको गाना, त्यसै गरी चन्दादीको गाना सुनेर चाहिँ नाचु नाचु लाग्छ। र यो नाच चाहिँ पक्कै पनि हामी तीज धमाका 2017मा गएर चाहिँ यो इच्छा जुन छ यो चाहिँ म पुरा गर्नेछु। तपाईँलाई पनि आजको कार्यक्रम हेर्दा गीत सुन्दा नाचु नाचु लागेको होला, घरमा बसेर नाच्दै पनि हुनुहुन्छ होला। अब मजाले साडी लगाएर मजाले वेल प्रिपेयर्ड भएर चाहिँ तीज मनाउनको लागि चाहिँ तपाईँ पनि आउनुहोला भन्न चाहन्छौँ। तीज धमाका 2017मा जुन चाहिँ यो हुँदैछ 29 जुलाईमा। र अब पनि अर्को पनि हामी यो कमेन्ट्सको लागि अगाडि जान चाहन्छौँ। कृष्ण फियालजीले हाई भन्नुभएको छ, हामी सबैजनाको तर्फबाट हाई छ तपाईँलाई। र सपना गुरुङजीले हस् भन्नुभएको छ। के को लागि हस् भन्नुभयो? गीत गाउनको लागि, आएर नाच्नको लागि, क्वेसनको एन्सर दिनको लागि, के को लागि हस् भन्नुभयो? यो पनि बी स्पेसिफिक हामी भन्न चाहन्छौँ।
त्यसै गरी सबिना होइन, स्माइल मगरजी, उहाँको नाम चाहिँ लेख्नु भएको छ सायद। अब उहाँले चाहिँ के लेख्नु भएको छ भने झम्के फुली नाकेमा बोला कि यसपालि त घर जमाई होला कि हा हा भन्नुभएको छ। अब
हुन सक्छ, कसको लागि घरबाट, आफ्नै लागि भन्नुभयो होला।
होइन, त्यो के अरे मैले त्यो लाइभ भिडियो लाइभ दोहोरी गाएर त्यो युट्युबमा छ क्या, त्यही भन्नुभयो होला सायद। यो भाकामा मैले लाइभ गीत गाएर युट्युबमा छ, धेरै भ्युअर्सहरू पनि धेरै गएको छ, त्यही भन्नुभयो किन सायद
हुन सक्छ। सुनौँ न त है, हामी सुनौँ न त थोरै। हामी त छोड्दै छोड्दैनौँ, कुनै पनि चान्स गुमाउने अथवा छोड्ने त हुँदै हुँदैन।
यो गीत चाहिँ हाम्रो कुशल बेलबासेजी र मेरो पहिला एउटा रातो घलेकिया भन्ने पनि त्यो गीत लाइभ दोहोरीबाटै त्यो गीत भिडियो नआइकन हिट भएको हो होइन। उहाँ र मैले लाइभ दोहोरी गाएको थिएँ। अनि फेरि अहिले त्यो गीत पनि लाइक नेपाल भन्ने एउटा युट्युब च्यानलले हालेको हो, त्यो पनि भ्युअर्स 2 लाख क्रस भइसकेको थियो, फेरि अहिले दोहोऱ्याएर हाल्नु भएको छ होइन। त्यो चाहिँ उहाँ चाहिँ कुशल बेलबासी चाहिँ एकदमै राम्रो शब्द गाउने क्या। उहाँसँग चाहिँ म जति उहाँले के अरे उहाँसँग चाहिँ त्यो म यस्तो सुतिरहेको छु बिरामी छु भने नि उहाँसँग दोहोरी गाउने भनेपछि म उठिहाल्छु क्या, त्यस्तो राम्रो शब्द गाउनुहुन्छ क्या। अनि
डक्टरै नचाहिने
एकदमै राम्रो राम्रो शब्द छ होइन। त्यसमा चाहिँ तपाईँहरूले युट्युबमा गएर चन्दा अर्याल लाइभ दोहोरी भनेर कुशल बेलबासी लाइभ दोहोरी भनेर हेर्न सक्नुहुन्छ। उहाँ र मेरो एकदमै राम्रो चाहिँ शब्द छ होइन। त्यो बिचको एउटा शब्द निकालेर गाउँछु है त।
एकदम एकदम।
त्यो उहाँले चाहिँ के बाजी 12 वर्षमा उखान के खोला फर्किन्छ उखान भन्नुभएको थियो होइन। अनि मैले चाहिँ के भनेको छु भने, हे जाओ सिलो त्यही ठाउँमा घाम हुन्न, जाओ सिलो त्यही ठाउँमा घाम हुन्न, बाजी लाउने उखानको काम हुन्न, हातै काट्यो काँचैको चुराले, चित्त बुझ्यो दाइ तिम्रो कुराले, हातै काट्यो काँचैको चुराले, चित्त बुझ्यो दाइ तिम्रो कुराले, खरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन, यो चालाले घरबार हुँदैन। Thank you.
पक्कै पनि दाईको कुराको चित्त पनि बुझ्यो र के कुराले चाहिँ घरबार पनि हुँदैन भन्नुभएको छ। विस्तृत रूपमा हामी कार्यक्रमपछि कुरा गर्छौँ यो के के हो भन्ने। र अब भने हाम्रो सपनाजीले एन्सर यो चाहिँ सक्दिनँ म बिर्सन तिम्रै भयो यो जोबन भन्ने गीत भन्नुभएको छ।
त्यो झलझली आँखा पनि हो।
हजुर, झलझली आँखाकै फेरि रिक्वेस्ट आएको छ। एकदम यो जुन मनपर्ने गीतहरू, सुमधुर गीतहरू त हामीलाई भनौँ न यो घरिघरि नै होइन रिक्वेस्ट चाहिँ आउने गर्दछ। र सपनाजी उहाँले अघि पनि गाइसक्नु भएको छ, हामीले एउटै गीत घरिघरि उहाँलाई गाउन लगाउँदाखेरि अलिकति मजा पनि आउँदैन। यो गीत सुन्न मन छ भने चाहिँ पक्कै पनि तपाईँ 2017 यो तीज धमाका 2017मा चाहिँ आउनुपर्ने हुन्छ है त। तपाईँ हस् भनेर फेरि एन्सर गर्नुहोस् अनि हामी फेरि तपाईँको कमेन्ट पढ्नेछौँ। र त्यसै गरी शिला श्रेष्ठ विषमजीले चाहिँ कता हिँड्नु भो आ भाउजू के भाउजू चट्टै परेर भन्ने गीत गाउनु न दिदी भन्नुभएको छ। अब उहाँको रिक्वेस्ट पनि हामी अहिले के के रिक्वेस्ट छ यो सबै चाहिँ उहाँले तीज धमाका 2017मा चाहिँ तपाईँहरूको लागि राख्नुहुनेछ। तपाईँलाई मनपर्ने गीत के छ, कुन चाहिँ गीत सुन्न मनपर्छ आजै भन्नुहोला।
त्यो सबै गीतहरूको चाहिँ उहाँहरूले भनौँ न सङ्गम चाहिँ यो जुन अब आउने कार्यक्रम जुन रहेको छ अजी फाइनेन्स एन्ड होम लोनले ल्याएको कार्यक्रम यो तीज धमाका 2017 प्रोग्राममा चाहिँ उहाँहरूले समग्र रूपमा चाहिँ ल्याउनु हुनेछ। र अब पनि फेरि पनि हाम्रो कुराकानीलाई चाहिँ हाम्रो सपनाजीकोबाट नै अगाडि बढाउँ होइन। मोडलिङ र जुन अब भनौँ न स्टेज सोहरू हुन्छ होइन, मोडलिङ सजिलो लाग्छ कि तपाईँलाई स्टेज सोको जुन यो अब लाइभ प्रोग्रामहरू हुन्छ नि त्यो सजिलो लाग्छ, कुन चाहिँ सजिलो हुन्छ?
हजुर। सजिलो त मोडलिङ नै सजिलो मान्छु मैले होइन, मेरो एक्सपिरियन्स अनुसार। किनभने लाइभ भनेको अब लाइभ हो, एकचोटि गएपछि गयो होइन, अनि धेरै प्र्याक्टिस गर्नुपर्छ, मेहनत।
गयो अँ।
मोडलिङमा पनि अब मेहनत त गर्नु नै पर्छ, तैपनि चान्स हुन्छ फेरि फेरि रिपिट गर्ने अब हुन्छ नि। त्यही भएर मलाई स्टेज सो भन्दा चाहिँ मोडलिङै सजिलो हजुर लाग्छ, तर रमाइलो चाहिँ मलाई स्टेज सो लाग्छ।
इजी चाहिँ इजी लाग्छ। स्टेज सोमा चाहिँ अब दर्शकहरू अगाडि नै हुन्छ होइन।
हजुर, फिडब्याक पनि फेस टु फेस हुन्छ, अनि लाइक उहाँहरूको रियाक्सन देख्दा एकदमै खुसी लाग्छ।
अनि त्यो एउटा माहौल होइन, अनि त्यसले पनि प्लस ऊर्जा थप्छ होला कि।
हजुर, एकदमै रमाइलो लाग्छ एकदमै। म ताजमानियामा धेरैवटा प्रोग्राममा पर्फर्मेन्स गरेको छु पहिला, अहिले पनि अब इन्भिटेसन आएको छ, सेप्टेम्बरमा जाँदैछु।
हजुर। हजुर।
त्यहाँनिर सबैजनाहरू लाइक हुन्छ नि अब स्टेजमा सकेर फर्किने बेलामा हो, सबैजना अब र ऊ गर्दै हाई गर्दै ह्यान्डसेक गर्न आउने अथवा वाउ, एउटा वाउ मुमेन्ट हुन्छ क्या त्यति बेला चाहिँ, लाइक I'm artist भने जस्तो एउटा खुसी फिल हुन्छ।
हजुर। प्राउड फिल पनि हुन्छ, खुसी फिल पनि हुन्छ होइन।
हजुर।
त्यही त नि। अनि सिन्धुजीलाई चाहिँ कस्तो लाग्छ जस्तो तपाईँहरू यति धेरै ठाउँमा अब लाइभ पर्फर्मेन्सको लागि जानुहुन्छ, अब रेकर्डिङ पनि हुन्छ साइड बाई साइड होइन, कुन चाहिँ पाटोमा चाहिँ तपाईँहरू बढी इन्जोय गर्नुहुन्छ?
हजुर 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 हजुर। यस्तै छ। अब इन्जोय कुरा गर्दाखेरि त अब लाइभ नै हुन्छ होइन, प्रोग्रामहरू नै अब रमाइलो हुन्छ एक किसिमको, अब इन्जोय हुन्छ भनौँ। तर मलाई चाहिँ सजिलो लाग्ने चाहिँ रेकर्डिङ नै हो।
रेकर्डिङ सजिलो लाग्छ।
किनभने म पहिला पनि स्टेजमा गाएर या बाहिर बाहिर गाउँदै हिँडेर स्टेजमा धेरैभन्दा धेरै गरेर आएको कलाकार पनि होइन, मैले धेरै भनि पनि सकेको छु है।
हजुर।
अनि म चाहिँ घरमै गीत गाउँथेँ, पछि स्टुडियोमा एकैचोटि के हुन्छ नि, त्यसरी आएको कलाकार के म।
हजुर।
पहिला पहिला म प्रोग्राममा जाँदै जाँदैन थिएँ नि त म पहिला पहिला त।
ए ओके।
प्रोग्राम भनेपछि ढुकढुक।
त्यही भएर पनि अनि हामी धेरैजनाले चाहिँ होइन सिन्धु दिदीलाई चाहिँ के पनि भन्ने गरे भने अब हुन्छ नि अलिकति भाउ खोज्नुहुन्छ होइन।
हजुर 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 हो, धेरैले त्यस्तो भने, तर भाउसाउ केही खोजे होइन, आफ्नै डरले होइन, आफै नसक्ने भएर नगएको के हो चाहिँ त्यो हो कुरो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ रेकर्डिङ नै सजिलो लाग्छ। यस्तो स्टेज भनेपछि त हल्लिहाल्छु म अहिले पनि।
पछि शनिबारको प्रोग्राममा चाहिँ
मुटु सबै तुरु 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 तुरु
हजुर
नहल्लिकन गाउनु होला।
होइन। अहिले त उहाँ त धेरैवटा स्टेज सोहरू धेरै अब देश विदेशमा होइन।
होइन, अहिले त धेरै एक्सपिरियन्स भइसक्यो होइन, सुरु सुरुमा चाहिँ एकदमै हुन्छ नि त्यस्तो।
डर लाग्थ्यो।
हजुर।
त्यसै गरी अब हाम्रो चन्दाजीलाई चाहिँ के छ, यहाँकोमा त अर्को एउटा क्याटेगोरी पनि थप्नु पऱ्यो सबिना होइन, लोकदोहोरी लाइभ जुन हुन्छ, लाइभ लोकदोहोरी होइन, केमा बढी इन्जोय
अन्त केमा बढी इन्जोय गर्नुहुन्छ,
मलाई त
गर्नुहुन्छ?
रेकर्डिङ?
दोहोरीमै रमाइलो लाग्छ। स्टेज कार्यक्रम पनि रमाइलै हुन्छ, त्यो सिङ्गल गाउने हो होइन। अब त्यो स्टुडियोमा त सजिलै हुने भयो, बिगारे पनि दोहोऱ्याएर गाउन पाइन्छ नि त होइन। अब लाइभ प्रोग्राम त त्यस्तो हुन्न, एकचोटि ट्र्याक खुस्क्यो भने खुस्के खुस्कै हुन्छ होइन।
खुस्कियो।
अब अझ त्यो लाइभ सिङ्गल पर्फर्मेन्स भन्दा पनि दोहोरी मजा लाग्छ मलाई। तर केटा चाहिँ त्यही मैले गाउने जस्तो मसँग मिल्ने हुनु पऱ्यो क्या, जो पाए त्यहीसँग आउँदैन फेरि, जो पाए त्यही त्यो शब्दहरू नगाउने हुन्छ नि, त्यस्तो के अरे शब्द राम्रो गर्न नसक्ने, अब त्यो दोहोरीमा नि कसले राम्रो शब्द गाउँछ भन्ने मान्छेले अब जज गरिरहेको हुन्छ नि त। अलिकति शब्द राम्रो गाउनेसँग चाहिँ एकदमै मजा लाग्छ, लाइभ दोहोरी मजा लाग्छ।
अलिकति च्यालेन्ज हुने खालको होइन।
जोरका तोड भयो भने चाहिँ मजा आउँछ होइन।
मजा लाग्छ एकदम। जोडका त झगडा सगडा सबै हुन्छ नि त त्यसमा चाहिँ एकदम मजा लाग्छ दोहोरी।
कहिले हार्नु भएको त छैन होला दोहोरीमा?
छैन, त्यो दोहोरीमा हारिँदै हारिँदैन। अब कोही अब त्यो अन्त्य गर्न पर्ने त हुन्छ होइन, तर हार्यो भने चाहिँ छैन त्यस्तो।
तर पनि एकजनाले चाहिँ अलिकति तल बस्दिनु पर्ने त हुन्छ होला नि त।
त्यो त हुन्छ, तर उसले जस्तो भने त्यसको एन्सर दिन आउँछ, त्यो हारेको जस्तो लाग्दैन मलाई त। कहिलेकाहीँ त्यस्तै भुलिने त्यो कहिले भयो होला होइन, तर त्यस्तो खासै भएको छैन। अहिले 7-8 वर्षै भइसक्यो लाइभ दोहोरी गाएको है, त्यस्तो छैन।
लाइभ दोहोरीमा कहिलेकाहीँ यस्तो भएको छ हुन्छ नि, अब भन्न चाहिँ मनमा आएको छ होइन जवाफ चाहिँ, तर भन्न मिल्दैन कि।
कुनै कुराहरू त मिल्दैन, त्यो हुन्छ, त्यस्तो पनि हुन्छ। अब फेरि भन्यो भने अब दोहोरीमा पनि अब रिसाउने हो कि होइन, हामीले गीत भनिरहँदा हो नै जस्तो हुने हो नि त होइन।
हजुर, हो नि।
त्यो कुनै कुरा त वास्तविकता नै भनिरहेको हुन्छ नि त हामीले, अनि रिसाउने हो कि भन्ने लाग्छ। अनि आएको कुरा नि कहिलेकाहीँ अर्कैतिर बङ्ग्याएर गाइदिनु पर्ने हुन्छ क्या।
यो भनेको पनि एउटा
ठाउँ हेरेर हो, तर अब ठाउँ कस्तोमा गाइरहेछौँ हामी, कस्तो ठाउँमा गाइरहेछौँ, केमा गाइरहेछौँ होइन, त्यो ठाउँ हेरेर गाइन्छ नि त।
हजुर।
तर लाइभ दोहोरीको मजा चाहिँ छुट्टै छ।
त्यही त नि।
एकदमै मजा हुन्छ, त्यो गाउने मान्छेलाई एकदमै मजा आउँछ।
गाउने मात्र होइन, सुन्ने हेर्नेलाई
सुन्नेलाई हो,
हजुर, सुन्ने धेरै
पनि यति धेरै मजा आउँछ
यस्तो मजा आउँछ,
मजा आउँछ
त्यो लोक
हो
हजुर।
दोहोरीमा होइन, त्यसको त्यो मिठास, त्यसको त्यो इन्जोयमेन्ट भनेको एकदमै
एकदम।
त्यो पनि अब बाजाहरू बजेपछि, मादल हार्मोनियम झ्यामझ्याम बजेपछि मात्रै मजा आउँछ, यत्तिकै मजा हुन्न फेरि, यत्तिकै मजा लाग्दैन मलाई।
फरक हुन्छ। हुँदैन है। ओके, अब तपाईँले लोकदोहोरीमा अब त्यही आफू आफ्नो अगाडि त्यो जो छ उसँग उसले पनि मजाले आफूसँग जोरका तोर अब गाउन सक्छ भने रमाइलो।
गाउन सक्ने। हजुर।
अब जति पनि हुनुहुन्छ अहिले होइन सङ्गीत क्षेत्रमा सबसे मेरो जोडी चाहिँ योसँग जम्छ भन्ने चाहिँ तपाईँलाई को जस्तो लाग्छ?
मेरो एकदमै जोडी जम्ने मैले गाइराखेको भनेकै कुशल बेलबासे, अनि त्यसपछि प्रोग्रामहरूमा हिँड्दा पशुपति शर्मा दाई, उहाँले नि, उहाँ त किङै हो दोहोरीको।
हजुर। ओके।
मैले नाम लिनुपर्दा शब्द लाइभ, उहाँ त अब आफ्नो एल्बम त छँदैछ होइन, लाइभ दोहोरीमा पशुपति शर्मासँग कसैले सक्दैन, त्यस्तो राम्रो शब्द गाउनुहुन्छ उहाँले लाइभ दोहोरीमा।
छ। त्यो त मैले पनि अलिअलि मलाई लाग्यो।
हजुरहरूले एकदम युट्युबमा हेर्न सक्नुहुन्छ होइन लाइभ दोहोरीहरू पनि, अनि त्यस्तो राम्रो शब्द गाउनुहुन्छ क्या। अब हुन त कम्पिटिसनहरूको धेरैजना हुनुहुन्छ होइन, अब मैले उहाँहरूसँग नगाएको भएर होला प्रोग्रामहरूमा हिँड्दाखेरि चाहिँ अब धेरै गीतहरू चाहिँ मैले अब महोत्सवहरूमा सँगसँगै परिन्छ नि त, अब नेपालतिर विदेशतिर पनि म दुईवटा एउटा कतिमा सँगै दाइसँग परेको छु होइन।
हजुर। हजुर।
अनि अरू अरू पनि अब धेरैजना रिता दिदीहरू यस्तोहरूसँग लाइभ दोहोरी छ नि त पशुपति दाइको शब्दको चाहिँ खानी नै हो उहाँ चाहिँ।
हो नि, त्यही त। एकदम एकदम।
मैले अन्त पनि नाम लिनु पर्दाखेरि लाइभ दोहोरीको लागि चाहिँ पशुपति दाई नै हो। उहाँ पनि लाइभ दोहोरीबाटै आउनु भएको हो, पहिला लाइभ दोहोरी कम्पिटिसनहरूमा गाएर फर्स्ट भएर होइन, अनि त्यसपछि बल्ल पछि एल्बम गर्नुभएको हो।
हो हो हो। हजुर हो, उहाँको त कुरै नगरौँ, उहाँले एकदम आँसु आँसु बनाउनु भएको छ मलाई स्टेजमा। एक त दोहोरी गाउन नआउने, त्यसमाथि बिचमा राखेर मलाई यति धेरै गाह्रो भयो, तर ठिक छ, एकदम रमाइलो भएको थियो।
हजुर।
अब सिन्धुजीसँग कुरा गरौँ, तपाईँलाई साङ्गीतिक क्षेत्रमा होइन, नेपाली साङ्गीतिक क्षेत्रमा म योसँग गीत गाउँदा मेरो एकदमै राम्रो केमिस्ट्री अथवा भनौँ न त्यो हुन्छ, को को जस्तो लाग्छ गायककै कुरा गरौँ न।
ए त्यस्तो त खासै त त्यस्तो त छैन जस्तो लाग्छ, तैपनि गीतको हिसाबले जसले अनि मन पराइदिनु भएको र धेरै अब सङ्ख्यामा धेरै भएको चाहिँ बद्री पङ्गेनी दाइ नै हो।
बद्री पङ्गे।
हजुर, उहाँले निकाल्नु भएको एल्बममा प्रायः मलाई गाउन दिनुहुन्छ। अब उहाँले निकालेपछि गीत राम्रै हुन्छ सुरुदेखि है।
हजुर।
सुरुमा एउटा ब्युटी नम्बर 1 भन्ने पनि गाएको थिएँ मैले उहाँको ससुरालीमा है, लगातार फोटो फिर्ता ल्याऊ, एकहोरो रोटी पाक्दैन, म त
हजुर। धेरैवटा गाउनु भएको छ।
म
नेपाली, सबै छ। हजुर हजुर
सबै छ, त्यही त। सम्झना, मलाई त कस्तो लाग्दैछ भने के अरे सिन्धुजी र हाम्रो चन्दाजी आउने थाहा भएर 2-4 हप्ता अगाडि नै बद्री दाई पनि आउनुभयो, पशुपति दाई पनि आउनुभयो होइन, किनकि उहाँहरू दुईजना आउने कुरा थाहा थियो र सुरुमै उहाँहरू आएर जानुभयो होइन त, जस्तो लाग्यो मलाई।
हजुर, हो त्यही त।
र प्रोग्राम एकदमै रमाइलो भएको थियो, पशुपति दाई सँगसँगै बद्री दाई उहाँहरूले आएर पनि होइन यति रमाइलोसँग दोहोरी सँगसँगै आएर लोकगीतहरू गाएर यता सिडनीमा बस्ने सबै दर्शकलाई चाहिँ एकदमै रमाइलोपन चाहिँ दिएर जानु भएको छ। र त्यस्तै किसिमको रमाइलो दिनको लागि हाम्रो सिन्धुदी सँगसँगै चन्दाजी र हाम्रो सपनाजी पनि हुनुहुन्छ। तपाईँहरू उहाँहरूको प्रत्यक्ष चाहिँ भनौँ न यो पर्फर्मेन्स हेर्न सक्नुहुन्छ तिज धमाका 2017 जुन चाहिँ यो 29 जुलाईमा हुँदैछ। र यो प्रोग्रामलाई भने ल्याएको छ अजी फाइनेन्स एन्ड होम लोन लिएर। आजको प्रोग्राममा क्वेसन रहेको छ, यो कार्यक्रम कहाँ हुँदैछ र यो कार्यक्रम हुने ठाउँ अथवा भेन्यूको नाम अथवा यो जुन सबर्बको नाम लेख्नुभयो भने आजको 10 जना विजेताहरूले चाहिँ 10वटा फ्री टिकट पाउन सक्नुहुन्छ। एकजनालाई एउटा हो फेरि है, क्लियरली भनिहालौँ होइन, एकजनालाई एउटा हो। र यो टिकटलाई स्पोन्सर्स भने गर्नु भएको छ चिकन प्लस, जुन चाहिँ यो रहेको छ 9 किङ स्ट्रिट रकडेलमा चाहिँ यो रहेको छ। उहाँले चाहिँ यो स्पोन्सर्स गर्नु भएको छ भने फ्री टिकट लिनको लागि भने तपाईँहरूले आज जसको नाम चाहिँ आउँछ तपाईँहरूले चाहिँ डोरमा अथवा यो जुन प्रोग्राम हुने भेन्यू जुन रहेको छ सो भेन्यूको डोरमा गएर चाहिँ आफ्नो फोटो आइडी अथवा आफ्नो जुन आइडी हुन्छ आइडीको साथमा जानुपर्ने हुन्छ, किनकि तपाईँहरूको नाम तपाईँहरूको सबै डिटेल्स चाहिँ वीरेन्द्रजीले मजाले लेखेर राख्नुहुनेछ। आइडेन्टिफिकेसन भएन नि उहाँले टिकट दिनुहुने छैन।
र सबिता, यो नामहरू चाहिँ हामीसँग आइ पनि सकेको छ होइन,
अब चाहिँ अब विथड्र गर्नुपर्छ किनकि अब ढिलो पनि भइसकेको छ होइन, उहाँहरूलाई फेरि टाइमिङ पनि मिलेको छैन।
भइसक्यो, हामी टाइम अर्कोतिर आइसकेका छौँ।
सो अब भने हाम्रो लकी विनर को हुनुहुन्छ उहाँको नाम चाहिँ हामी विथड्र गर्दैछौँ। पहिला चाहिँ हामीले सपनाजीबाटै स्टार्ट गरौँ त है।
हुन्छ।
हजुर
फर्स्ट लकी ड्र विनर चाहिँ को हुनुहुन्छ, एकजनाको नाम निकालिदिनुहोस् न। ओके, ल यो फर्स्ट लकी ड्र विनर हुनुहुन्छ
सुसम नेउपाने।
न्यौपाने।
सुसम नेउपाने। कङ्ग्रेचुलेसन्स सुसम। सुसम भन्नुभयो,
हजुर।
त्यसो भयो।
सुसम नेउपाने।
ए सुषमा।
ओके, यसमा चाहिँ XUSAM छ, यो फेसबुक नाम हुनुपर्छ। अब तपाईँको रियल नाम के हो यो चाहिँ इनबक्स गर्नु होला होइन। अब लाउरी टेलिभिजनको उमा पनि इनबक्स गर्न सक्नुहुन्छ, वीरेन्द्रजीलाई चिन्नुहुन्छ भने उहाँको फेसबुकमा पनि इनबक्स गर्न सक्नुहुन्छ। तपाईँको रियल नेम के हो आजको अहिलेको लाइभ यो जुन उसमा नै पनि तपाईँले इनबक्स गर्नुभयो हुन्छ। सुसम नेउपाने छ, कङ्ग्रेचुलेसन, फर्स्ट टिकट चाहिँ तपाईँले पाइसक्नु भएको छ।
त्यसै गरी अब सेकेन्ड टिकटको लागि चाहिँ हामी सिन्धु मल्लजीलाई चाहिँ रिक्वेस्ट गर्छौँ।
हस्।
छानेर निकाल्नुभयो।
कमल आरके शाह।
ओके कोमलजी, कङ्ग्रेचुलेसन, तपाईँले पनि आफ्नो आइडेन्टिफिकेसन जुन फोटो आइडी अथवा पासपोर्टको साथमा चाहिँ भेन्यूमा जानुहोला भन्न चाहन्छौँ। र अब भने हाम्रो चन्दाजीले निकाल्दै हुनुहुन्छ अर्को लकी ड्रको विनरको नाम रहेको छ।
हजुर।
रिता अधिकारी होइन?
हजुर, रिताजी कङ्ग्रेचुलेसन, तपाईँलाई पनि बधाई छ।
रिता अधिकारी। लेडिजै पढ्नु भयो हजुर।
एकदमै लेडिजै पर्नु भएको छ, सबैजना मिलेर मजाले नाच्नुपर्छ।
र फेरि पनि म सपनाजीतर्फ जान चाहन्छु।
रिताजी आउनु होला।
अर्को लकी विनर को हुनुहुन्छ? प्रेरणा सानु हुनुहुन्छ। सायद सानु भनेको उहाँको अब यो फेसबुकमा राखेको नाम नै होला।
नाम हुनुपर्छ।
यहाँ अघि भने जस्तै यहाँले आफ्नो फुल नेम चाहिँ के हो त्यो चाहिँ इनबक्स गर्नुहोला। प्रेरणा सानु चाहिँ यहाँलाई पनि बधाई छ।
हजुर।
त्यसै गरी अब यहाँको पालो।
हरि कृष्ण, हरिकृष्ण हुनुपर्छ यो, हरिकृष्ण गिरीजी।
हरिकृष्ण हरिकृष्ण गिरी। हरिकृष्ण गिरी।
हरिकृष्णजीलाई पनि धेरै धेरै बधाई छ, तपाईँले पनि तिज धमाका 2017 को टिकट चाहिँ जितिसक्नु भएको छ।
हजुर।
अब भने अर्को यो छैटौँ भाग्यशाली विजेता को हुनुहुन्छ र यो भने चन्दाजीको हातबाट आउँदैछ र नाम भने रहेको छ
के हो यो?
गुराँस उप्रेती।
ए गुराँस उप्रेती।
गुराँस उप्रेतीजी बधाई छ तपाईँलाई धेरै धेरै। हाम्रो वीरेन्द्रजीको ह्यान्डराइटिङ कर्सिभमा रहेछ क्या, यो अलिकति यु हो कि आर हो कि ए हो कि एन हो कि अलिक छुट्याउन गाह्रो रहेछ।
गोरास।
सो गुराँसजीलाई बधाई छ। अर्को lucky winner
7 lucky winner
Vikram.
Sharma Pangeni हुनुपर्छ।
Vikram Sharma पङ्गेनीजी, तपाईँलाई पनि धेरै धेरै बधाई छ है त।
Sharma पङ्गेनीजी हुनुहुन्छ उहाँलाई।
बग्री
सबिनाले बद्री पङ्गेनीजीलाई सम्झिनुहोस्।
विक्रम र बग्रीजी भयो, बद्री पङ्गेनीजीको आफन्त हुनुहुन्छ कि जस्तो मलाई लाग्यो है।
लाग्यो।
र अब भने अर्को यो लकी ड्रमा चाहिँ जुन आठौँ चाहिँ यो रहेको छ, आठौँ लकी ड्र विनर हुनुहुन्छ रन्जु भण्डारी।
हजुर। रन्जु भण्डारी।
रन्जुजी बधाई छ, तपाईँले पनि जितिसक्नु भएको छ फ्री टिकट।
बधाई छ।
र अर्को टिकटको लागि
सबिना 10 जना भन्दा बढी होला है फेरि।
4, 6, 8, अब दुईटा, अब यो नाइन्थ हो।
नाइन्थ भयो।
रिना, ए रिना रिता बधाई।
रिना जीसी, रिनाजी बधाई छ। रिता हो कि रिना हो?
रिना जीसी हो, अघि रिता अहिले रिना।
अहिले रिना। ओके, उहाँले त आरआरबाट निकाल्नु हुँदो रहेछ।
सब मेरो चाहिँ लेडिज लेडिज परिरहनु भएको छ एकदम बधाई, नाच्नुपर्छ सँगै होइन।
त्यसै गरी लास्ट चाहिँ मैले बिचमा नै रोकेँ सबिना, होइन?
लास्ट, हुन्छ, एकदम ल।
है। हस् हस् ल।
ओके, र अब अर्को लकी विनर हुनुहुन्छ
विपना गुरु।
विपना गुरुङ। ओके, बधाई छ विपनाजी, तपाईँले पनि फ्री टिकट्स यो जुन तिज धमाका 2017 को चाहिँ फ्री टिकट्स जितिसक्नु भएको छ।
विपना गुरु।
हाम्रो 10 जना लकी विनरहरूको नाम म एकचोटि सर र फेरि तपाईँहरू समक्ष राख्छु। रिना जीसी बधाई छ। त्यसै गरी अर्को रहेको छ प्रेरणा सानु र सुसम नेउपाने, गुराँस उप्रेती र आएको छ कोमल आरके शाह, रिता अधिकारी, विपना गुरुङ, विक्रम शर्मा पङ्गेनी, रन्जु भण्डारी र हरिकृष्ण गिरी।
शाह।
तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई हो नि त।
र साथसाथै
बधाई छ।
बधाई छ।
जति पनि विनर हुनुहुन्छ हाम्रो 10 जना लकी विनरहरू, यहाँहरूले चाहिँ सोही इभेन्टको दिनमा चाहिँ हाम्रो वीरेन्द्र दीपजीसँग चाहिँ सम्पर्क गर्नुभयो हुन्छ। र औ भने सबिना, हामीले प्रोग्राम कहाँ हुँदैछ भनेर पक्कै पनि भन्नुपर्ने हुन्छ।
एकदमै,
हजुर, पक्कै पनि तिज धमाका 2017 हुँदैछ, जुन चाहिँ ओजी फाइनेन्स एन्ड होम लोन्सले चाहिँ यहाँहरूमाझ प्रेजेन्ट गरेको छ। यो कार्यक्रम धमाकेदार कार्यक्रम चाहिँ हाम्रो 29 जुलाई 2017 यानि कि अबको स्याटरडे रकडेल टाउन हलमा हुँदैछ।
हजुर, रकडेल टाउन हल 448 प्रिन्सेस हाइवे जुन रहेको छ रकडेलमा, त्यहाँ हुँदैछ। र यो रकडेल अथवा हामी सबैजनाको लागि एकदमै नजिकैको भेन्यू रहेको छ। तपाईँहरूलाई एकदमै पाएक पर्छ। तपाईँहरू मजाले रेडी भएर आउन सक्नुहुन्छ, नाच्नको लागि एकदम तयार भएर रेडी भएर आउनु होला। हामी सबैजना बसेर सिन्धुदी सँगसँगै आएर हाम्रो चन्दादी र हाम्रो सपनाजीको डान्समा चाहिँ उहाँहरूको गीतमा चाहिँ हामी झुम्नेछौँ, नाच्नेछौँ। उहाँहरू नाच्नु पनि हुन्छ है, मैले दुवैजनाको डान्स हेरेको छु, एकदमै छमछमी नाच्नुहुन्छ। र अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा जतिले पनि जित्नु भएन, तपाईँहरू प्लिज टिकट किन्नुहोला भन्न चाहन्छु। हामीले जितेनौँ भनेर दुःख नमान्नुहोला, किनकि हाम्रो आफ्नै पर्व रहेको छ। हाम्रो आफ्नै पर्वलाई चाहिँ एकदमै रमाइलो साथ मनाउनको लागि, सबैलाई मनोरञ्जन दिनको लागि नेपालबाट उहाँहरू आउनु भएको छ। उहाँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यसै कारण आउनुहोला, टिकट लिनुहोला भन्न चाहन्छौँ। र त्यसै गरी नजित्नु भएको सबैजनालाई चाहिँ धेरै धेरै thank you so much, हाम्रो कार्यक्रम हेर्नुभयो, हामीलाई साथ दिनुभयो होइन। र यो कार्यक्रमको अब हामी लगभग अन्त्यतिर बिदा माग्नुपर्ने हुन्छ।
आइसकेका छौँ सबिना।
जानुभन्दा अगाडि थोरै केही हाम्रो दर्शकको लागि सिन्धुजी।
हजुर, अब जतिले हेरिराख्नु भएको छ अहिले होइन लाहुरे टिभी, सबैलाई अब त्यही हो, अब 29 तारिक हाम्रो प्रोग्राम छ रकडेल टाउन हलमा, सबैजना आउनु होला भन्न चाहन्छु।
त्यसै गरी हाम्रो चन्दा अर्यालजी के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, सब जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई एकदमै thank you. अनि जतिले लक्की टिकट पाउनु भएको छ उहाँहरूलाई एकदमै फेरि पनि बधाई, सँगै
टिकट जित्नु भयो बधाई छ।
बधाई छ।
नाच्नुपर्छ। र अस्ट्रेलियामा जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ अब भ्याएसम्म आफ्नो टाइम भएसम्म एकदम म्यानेज गरेर कार्यक्रममा आइदिनु होला, सँगै नाच्नुपर्छ होइन,
हजुर।
हजुर, अफकोर्स अफकोर्स।
रमाइलो गर्नुपर्छ होइन, त्यही भन्न चाहन्छु, एकदम अनुरोध गर्न चाहन्छु कार्यक्रम हेर्नको
त्यसै गरी
ओके, अनि हाम्रो
लागि।
सपनाजीतर्फ जान चाहन्छौँ।
सपनाजी के भन्न चाहनुहुन्छ?
म पनि त्यही नै अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना उपस्थित हुनुहोला, सँगै नाचौँला, सँगै गाउँला, सँगै रमाउला। अनि सबैजनालाई तिजको धेरै धेरै शुभकामना।
हजुर, तिजको धेरै धेरै शुभकामना छ। जतिको पनि मेसेज हामीले आज पढ्न पाएनौँ होइन, उहाँहरूको मेसेज हामीले हेर्न सक्छौँ। यो लाइभ भिडियो पोस्ट हुनेछ, तपाईँहरूको मेसेज हामीले पक्कै पनि पढ्नेछौँ। र जतिले पनि आज सिन्धुजीको सँगसँगै आएर हाम्रो चन्दाजी र हाम्रो सपनाजीसँग प्रत्यक्ष रूपमा कम्युनिकेसन गर्नु पाउनु भएन, ला छुट्टै छ कार्यक्रम त सकेछ भन्ने छ भने नआत्तिनु होला, किनकि कार्यक्रम धमाकेदार कार्यक्रम तिज धमाका 2017 त बाँकी नै छ। र सो कार्यक्रममा तपाईँहरू आउन सक्नुहुन्छ, जुन भने हुँदैछ रकडेल टाउन हलमा 448 प्रिन्सेस हाइवे रकडेल NSW 2216 जुन यो रहेको छ, 29 जुलाईमा हुँदैछ। तिजको सम्पूर्ण दर्शकमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। तिज शान्त तरिकाबाट एकदमै रमाइलो गरेर मनाउनु होला, नसकी नसकी व्रत नबस्नु होला, किनकि अघि नै भनिसक्नु भएको छ यस्तो व्रत बसेर कसैको केही हुनेवाला छैन भन्नु भएको छ। सो त्यो किसिमको नगर्नु होला, तर तपाईँको हेल्थले सपोर्ट गर्छ,
है त्यही त।
हजुर।
तपाईँलाई साथ दिन्छ भने व्रत बस्दा पनि केही फरक पर्दैन।
हजुर,
के थाहा यही वर्ष नै मिल्छ कि वर होइन, केही पनि थाहा छैन।
त्यही त हो नि।
सो कार्यक्रममा साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अर्कोचोटि फेरि पनि यस्तै किसिमका कलाकारहरूसँगको भनौँ न भलाकुसारीलाई लिएर सम्झना सँगसँगै सबिना अथवा सानु अथवा सुजाता हामी जो कोही पनि आउन सक्छौँ। तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। हवस् त, नमस्ते।